होइन। प्रसारण, उत्पादन, वितरण र व्यापारलाई चाहिँ सरल हुनु पर्यो, नियमित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, पारदर्शी हुनु पर्यो होइन। अनि विद्युतको उत्पादनको उपभोक्ताको हक र हित संरक्षण गर्न, विद्युतको बजारलाई प्रतिस्पर्धात्मक बनाउन तथा विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरयुक्त तथा सुरक्षित बनाउन विद्युत नियमन आयोगको व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा यति अनुसार चाहिँ बनाइएको छ भन्ने संसदले बनाएको ऐन हो यो। यसरी चाहिँ यसको प्रस्तावना छ है त।
एक नम्बरको चाहिँ उद्देश्य हुनुभएछ।
यो ऐन आउनुको उद्देश्य के हो भनेर लेखियो है त। त्यो भनेको त्यसकै प्रस्तावना हो। यसरी क्वेसन सोधिहाल्न सक्छ। यो भनेको खासमा क्वेसन नसोध्न नि सक्छ यो उद्देश्य भनेर होइन, ठ्याक्कै प्रस्तावनाबाट, तर सोधिहाल्यो भने होइन लेख्नु पऱ्यो, नभए अलिकति पोइन्ट बढाउन एक्सटेन्ड गर्न पनि यो पोइन्टलाई युज गर्न सक्नुहुन्छ तपाईँहरूले।
प्रस्तावनाकै
प्रस्तावना ठ्याक्कै हो।
यसमा यो आयोग स्थापना हुनुभन्दा अगाडिको जस्तै कामहरूमा चाहिँ यसले डिसिजन दिन पाउँछ र?
यो आयोग स्थापना हुनुभन्दा अगाडिको काममा यसको त कुनै भूमिकै भएन नि।
जस्तै त्यही त, जस्तै अब त्यो डेडिकेटेड लाइनहरू कुराहरू हुन्छ नि, अनि यसमा त यसले त निर्णय गरिरहेको हुन्छ नि त। त्यो त अब त्यो 74 भन्दा अगाडिको पनि त हो डेडिकेटेड कुराहरू आएको। अनि यसमा जुन व्यापारीहरूलाई जुन डेडिकेटेड त्यो लोड सेडिङवाला दिएको छ नि त, त्यो स्थापना हुनुभन्दा अगाडि हो त्यो भनेपछि त्यसमा पुरानो एक्टिभिटिजहरूमा डिसिजन दिन पाउँछ
ऐन कस्तो डिसिजन हो यस्ता हेर्नु न।
भन्नाले अब उसले अब विद्युत प्राधिकरणलाई भनिरहेको हुन्छ नि त, उसले त
अहिले हालको अवस्थामा विद्युत लाइन त त्यसमा जोडिरह होला नि त होइन र?
अनि लाइन
लाइन त अहिले पनि त दिइरह नि त, उसलाई दिएको छैन र? विद्युत डेडिकेटेड लाइन दिएको छैन?
दिएको छ
दिएको छ भने त अहिलेको यो एक्ट लागू भइसकेपछि सबै लागू भइहाल्यो नि।
नै, तर त्यो बक्यौताहरूमा भनिरहेको छ।
बकौदा जो दिन बाँकी छ त्यो कुरामा, नियमन आयोगले अब त्यसरी चाहिँ अब ऐन आउनुभन्दा अगाडि चाहिँ उसले चाहिँ भन्न मिल्ने होइन रुल अनुसार, ऐन आए पछाडिका कुराहरू हुन्छन् यसमा होइन। तर अब कतिपय केसहरूमा उसले भने पनि हुनसक्छ। फेरि त्यस्तो खालको चाहिँ अब पहिलाको हिसाबमा त उसले अब कसरी तिर या नतिर भनेर त कसरी भन्न सक्छ।
खासमा चाहिँ लागु हुँदैन प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ।
ठिक छ होइन। भने पछाडि यसको त्यही हो, विद्युत उत्पादन, प्रसार, वितरण र व्यापारलाई नियमन गर्ने नियमनकारी निकायको रूपमा यस्तो भयो कि खासमा यो नियमनको काम सबै काम विद्युत प्राधिकरण आफैले गरिरहेको थियो हो। यो ऐन आउनुभन्दा अगाडि विद्युत प्राधिकरणलाई त्यसरी दिँदाखेरि चाहिँ मोनोपोलिस्टिक हुने भयो भनेर यो ऐन आएर अनि विद्युत नियमन आयोग ऐनको स्थापना गरेको हो कि। त्यही भएर विद्युत विकास विभाग अनि त्यस पछाडि विद्युत नियमन आयोगहरूको स्थापना क्रमशः गर्दै गइयो कि है त। विद्युतको विकास गर्नको निम्ति नेपाल सरकार आफैले अब लियो नि त अभिनत्व, अपनत्व लियो क्या अब, बुझ्नु नि। त्यही भएर हो कि अब नेपाल सरकारले आयोग यसरी आयोग बनाइसके पछाडि अब विद्युत प्राधिकरण त एउटा कुनै एउटा अङ्ग मात्रै हो, उसको पावर घटाइदियो खास प्राधिकरणको पावर
उसको पावर खोसेर आयोगलाई दिने
खोसेर आयोगलाई दिएको हो कि। अब अहिले त उसले अब त्यसरी गर्ने भयो होइन। के अरे विद्युत ल यही हो है त। नियमन आयोगको ऐन 74 चाहिँ खास आउनुको उद्देश्य भनेको नियमन आयोगको स्थापना गर्न, त्यसमा चाहिँ विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापारलाई नियमन गर्न चाहिँ आएको हो यो ऐन होइन। यही ऐन अनुसार चाहिँ विद्युत नियमन आयोगको स्थापना गरिएको हो। अब 2 नम्बर हेर्नु, विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको गठन कसरी गरिएको छ भन्यो होइन। यसको गठन चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ यो आयोगको गठन गर्दाखेरि न्याय बमोजिमको व्यक्तिहरूलाई राखेर उनले त्यो एउटा त्यसरी गठन गरेको छ। नेपाल सरकारको राजनैतिक विशिष्ट श्रेणीको पदमा रही काम गरेको वा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन, इन्जिनियरिङ विषयमा कुनै स्नातकोत्तर होइन मास्टर डिग्री पास गरेको चाहिँ व्यक्तिलाई चाहिँ उसले र त्यसमा चाहिँ 20 वर्षको कार्य अनुभव भएको व्यक्तिलाई अध्यक्ष तोकेको छ होइन। अनि त्यस्तै गरेर त्यही विषयमा तर अब यसमा चाहिँ 15 वर्ष कार्य अनुभव भएको व्यक्तिलाई चाहिँ उसले 4 जना सदस्यहरू तोकेको छ भने उपदफा एक यसरी 5 जनाको सदस्य टिम हुन्छ क्या हो। उपदफा एक बमोजिम अध्यक्ष सदस्य नियुक्ति गर्दा कम्तीमा एक महिलासहित समानुपातिक समावेश सिद्धान्तको आधारमा हुनुपर्नेछ भन्ने कुरा आयो आयोगको गठन।
आयोगको गठन मात्र हो।
अनि त्यस पछाडि अध्यक्ष र सदस्यको नियुक्ति भएको सूचना नेपालको राजपत्रमा प्रकाशन गरिछ भन्ने, नेपाल राजपत्रमा प्रकाशन गरिछ भनेर यसरी यसको यो आयोगको गठन कसरी गरिन्छ भनेर लेख्यो भने
5 अङ्कमा
5 अङ्कमा सोध्न सक्नुभयो। तपाईँले के लेख्नु पर्ने, विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको गठन होइन निम्न बमोजिम सदस्यहरू राखेर गठन गरिनेछ भनेर भन्नु पर्यो। त्यसरी लेख्नु होला है त।
गठन चाहिँ प्रायः याद गरेर राख्नु पर्छ है, सम्भावना सञ्चालन
गठन भइरहेको सञ्चालन समितिको गठन याद गर्नु पर्यो होइन, यस्तो नियमन आयोगको गठन।
यो कस्तो लामो गएको हेर्दाखेरि
लामो भयो भने याद गर्न सजिलो।
होइन, टेबलमा बनाएर गऱ्यो भने त याद भइहाल्छ नि।
यसरी ब्रेक गरेर पढ्नु होला एन पढ्दाखेरि। अब त्यो त्यसरी चाहिँ होल त बुकै पढ्न थाल्यो भने झन् आफूलाई कन्फ्युज हुनसक्छ होइन।
ब्रेकमा राख्ने दुईवटा बक्स।
फेरि
फरक फरक नोट राख्नु कारण
बुक पढ्दाखेरि के हुन्छ भन्दाखेरि मेन समस्या, जस्तो तपाईँले हाइलाइटेड पार्ट त पढ्नुहुन्छ तर तपाईँको ध्यान चाहिँ अर्कोतिर पनि गइरहेको हुन्छ कि साइडको ओलामा, अनि यो चाहिँ मैले छोडेँ, मलाई चाहिँ यहीबाट क्वेसन सोध्ने हो कि भन्ने टाइपको चाहिँ नेगेटिभ होला कि।
यादै हुँदैन। त्यो त हुन्छ।
अब हामीले डेडिकेटेड गरेर पढ्यो भने अलिकति चाहिँ त्यसमा मात्रै फोकस भइदिन्छ। तर फेरि मैले अस्ति भने जस्तै दुइटै राख्नुपर्छ कि, यो पनि राख्नुपर्छ त्यो पनि राख्नुपर्छ, फोकस केमा चाहिँ बढी दिनुपर्छ होइन। आउने जस्तो क्वेसनहरू देख्ने बित्तिकै खेल्ने कि अलिकति पोइन्टवालाको जुन पार्ट छ त्यसलाई चाहिँ बढी क्वेसनमा सोधिरहेको हुन्छ कि।
समितिको गठन दफा 5 हो।
होइन, दफा 5मा त्यहाँ गठन हो, तपाईँले समितिको गठन होइन दफा 5मा होला होइन हो। अब यो अयोग्यता यसरी नै सोधिरहेको हुन्छ क्या कहिलेकाहीँ, कस्ता व्यक्तिहरू चाहिँ अयोग्य हुन्छन् मिल्छ कि।
प्रायः अयोग्यताको पोइन्ट मिल्ने रहेछ कानुनमा।
म्याक्सिमम् 70-80%
र आज जुन हामीले सिरिजमा पढेछौँ नि यो सिरिजमा पढ्नु होला कि, जस्तो हामीले सुरुमा विद्युत प्राधिकरण एन पढ्यौँ होइन, त्यस पछाडि हामीले विद्युत एन पढ्यौँ, त्यस पछाडि आज विद्युत नियमन आयोग एन पढिरहेको छौँ होइन।
अयोग्यता
यो सिरिजमा पढ्नु हो भने रिलेटेड हुन्छ।
रिलेटेड।
यदि मैले आज विद्युत नियमावली पढाइदिएको भए त्यो फेरि भयभरको लाइसेन्सको प्रोसेसको भित्रभित्र इन्टरनल कुराहरू धेरै छ क्या त्यो होइन, त्यति धेरै डिपमा सोधेन।
यस्तो यस्तो पनि त्यो जस्तै गठन भनेको छ भने अयोग्यता यसरी नै कन्टिन्यू गर्नु पऱ्यो है।
कन्टिन्यू भयो नि त, अब हाम्रो सिरिज कन्टिन्यू भयो कि हामीले जसरी पढिरहन्छ त्यसरी है त।
अयोग्यता लगभग त्यस्तै हो।
अयोग्यको समयमा उस्तै नै हो तपाईँले भने जस्तो, जस्तो कस्ता व्यक्तिहरू भन्दाखेरि गैर नागरिक नेपालीहरू, गैर नेपाली नागरिकहरू होइन, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको व्यक्तिहरू होइन, जस्तो जोसँग चाहिँ यो पर्मानेन्ट रेजिडेन्ट कार्डहरू छ। अर्को भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा औषध लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण होइन, राजधानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्तिहरूलाई पनि अयोग्य भनेर राख्यो। अब यो कानुनमा लेखेको कुराहरू हो। प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको त्यस्तो व्यक्ति पुग्न भएको व्यक्ति, कम्तीमा 3 वर्ष पुरा नभएको व्यक्ति अथवा आफू आफ्नो एका घरको होइन परिवारको सदस्य, विद्युत उत्पादन प्रसारण, यो एका घर भनेको चाहिँ यो नछुटिएका दाजुभाइहरू हुन्छ नि, त्यो भन्न खोजेको हो, अंशबन्डा नभएको होइन। विद्युत उत्पादन प्रसारण वितरण वा व्यवस्था व्यापारमा संलग्न कुनै कम्पनी वा त्यस्तो कम्पनीको सहायक कम्पनी, फर्म वा संस्थाको संस्थापक, व्यवस्थापकीय तह, सेयरधनी वा सञ्चालक, लेखा परीक्षक वा सल्लाहकारको हैसियतमा संलग्न रहेको वा त्यस्तो हैसियतबाट अलग भएको 3 वर्षको अवधि व्यतीत भइ नसकेको व्यक्तिहरू पनि अयोग्य हुन्छन्। यो किन भन्दाखेरि उनीहरूले त्यहाँ गइसके पछाडि उनीहरूको फेभरमा डिसिजन लिन सक्छन् आयोगमा, नियमन आयोगमा गएर होइन, त्यस्तो व्यक्तिहरू अथवा त्यस्तो संस्थाको फेभरमा डिसिजन लिन सक्छ, जस्तो उसको लो क्वालिटी भए पनि एप्रुभ गरिदिन सक्छ भन्ने हिसाबले त्यसलाई राखेको हो कि।
कालो सूची चाहिँ जस्तो कसुरमा कालो सूची परे भए पनि
अब ऐन अनुसार चाहिँ जस्तो सूचीमा भए पनि कालो सूची नै भयो है त। यसरी चाहिँ उनीहरू राख्छ। अर्को स्पष्टीकरणमा यस खण्डको प्रयोजनलाई सेयरधनी भनेको यो नको स्पष्टीकरण दिएको यसले सेयरधनी भनेको कम्तीमा 1% सेयरको स्वामित्व रहेको व्यक्ति सम्झिनुपर्छ भन्छ। हेर्नु त, तपाईँहरूले त अब यो आइपिओ साइपिओ भरेर लगानी सगानी भयो भने पनि नमिल्ने भयो नि त 1%।
1% त भएन।
पछि सेकेन्डरी मार्केटमा किन्दाखेरि
हो, आइपिओ त अलिक पुग्दैन, अब पछि सेकेन्डरी मार्केटको कुरा छ। ओके, अब अर्को चमा हेरौँ, जस्तो विद्युत उत्पादन प्रसारण वितरण वा व्यापार सम्बन्धी कसुरमा सजाय भुक्तान गरेको मितिले 3 वर्ष अवधि पुरा नभएको भन्ने कुरा गर्यो होइन, यो त भइहाल्यो। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा रहेको सङ्घीय संस्था वा अनुमति प्राप्त व्यक्तिको बहालुला कर्मचारी होइन, नेपाल सरकार शाखा अधिकारी त्यहाँ गएर हुन पाएन है त। अर्को साहुको ऋण दिन नसकेको दामासाई, यो प्राय सबैमा परिरहेको हुन्छ होइन, दामासाईमा परेको हुन्छ सब।
दामासाईको मिनिङ के हो सर एक्ज्याक्ट इङ्ग्लिसमा?
अब यो तपाईँको इङ्ग्लिसमा त मलाई पनि थाहा छैन, यो खोज्नु होला गुगलमा।
हजुर,
दामासाई भनेको यो साहुको ऋण तिर्न नसकेर
टाट पल्टेको
चार्ट पल्टिनु
टाट पल्टेको होइन, अब पत्रिकामा सूचना आएर उसको तपाईँको ब्याङ्क्रप्ट होइन, ब्याङ्क्रप्ट हुनसक्छ मेबी।
ब्याङ्क्रप्ट।
ए त सुन्नु न, त्यो तपाईँले भनेको एन त मसँग छ नि, नेपाली इङ्ग्लिस होला, त्यसमा लेख्नु न, हेर्नु न, यो ए बनाएको चाहिँ छैन।
त्यस्तै वाला छ तपाईँ बनाउनु है एक्टहरू नै।
एक्टर त्यो 2041 त छ नि इङ्ग्लिसमा, त्यो 41मा पनि त यो पोइन्ट छ नि, त्यहाँबाट पत्ता लगाइहाल्नु नि इङ्ग्लिस वर्ड है त।
हजुर,
साथीहरू अनलाइनतिर के छ?
सर, यो पनि मैले अघि इङ्ग्लिसमा भेटाइरहेको थिएँ त हाम्रै ग्रुपमा।
दामासाईमा
होइन, यो पुरै उनै के विद्युत नियमन आयोग ऐन 2074।
ए ओरिजिनल भेटाउनु भएको थिएन?
त्यो नेपाल ल कमिसनलाई भेट्नु
भेटाएको थिएँ भने के छैन भन्ने कुरो भइरहेको, छैन भन्ने कुरो भइरहेको थियो होइन।
ए भेटाउनु भएको थियो?
सबै एक्टहरू हुन्छ
ए अँ ल कमिसन हुन्छ के अरे, छैन भने होइन छ नि, किन
ल कमिसन,
सबै जम्मै छ, 13 बुँदामा 13
नहुनु, त्यही त।
तर नेपालीमा छ कि छैन इङ्ग्लिसमा छ कि छैन भन्ने कुरा होला।
नम्बर
ओके,
तेह्रमा गएर नेपाल
ल 4 नम्बरमा हेरौँ है त। अहिलेसम्म हामीले 3टा क्वेसन हेऱ्यौँ, उद्देश्य हेऱ्यौँ होइन, त्यस पछाडि गठन हेऱ्यौँ, त्यस पछाडि कस्तो अवस्थामा उनीहरू चाहिँ अयोग्य हुने भन्ने कुरा हेऱ्यौँ होइन। 4 नम्बरमा हेरौँ त। 4 नम्बरमा चाहिँ के छ भन्दाखेरि अध्यक्ष तथा सदस्यको चाहिँ नियुक्ति गर्न गठन गर्ने सिफारिस समितिको गठन होइन। त्यस्तो जुन हामीले अहिलेको अध्यक्ष एउटा र 4 जना सदस्य हुन्छ र 5 जनाको जुन आयोग हुन्छ त्यसको चाहिँ त्यसलाई सिफारिस गर्ने चाहिँ कसले त होइन, समिति।
अर्को आयोग, अर्को स्तरको समिति।
त्यो समिति चाहिँ कसरी बनेको हुन्छ भन्ने कुरा यो पनि लेख्न सक्छ, क्वेसन सोध्न सक्छ। नेपाल सरकारले दिए बमोजिमको समितिको सिफारिसमा अध्यक्ष तथा सदस्यको नियुक्ति गर्नेछ। एउटा चाहिँ सचिव, मन्त्रालयको सचिव होइन, ऊर्जा मन्त्रालय, तालुकदार मन्त्रालय, ऊर्जा मन्त्रालय भयो, मन्त्रालयले मनोनित गरेको विद्युत विज्ञ एकजना होइन, त्यस पछाडि मन्त्रालयले तोकेको राजपत्र लागि प्रथम श्रेणीको सहसचिव चाहिँ सदस्य सचिव हुन्छ है त।
ऊर्जा मन्त्रालय
अब
यसमा नेपाल सरकार भनेको,
अघि के भन्नु
होइन तपाईँको कुन अधिकृत लेभलको कहाँ आएर प्रथम श्रेणीको अधिकृत भनेको त सहसचिव भने हो नि,
नेपाल सरकार भनेको मन्त्री परिषदले नै गर्ने हो कि
3 सदस्यीय हो
होइन यो सदस्यले चाहिँ सिफारिस गरेर मन्त्री परिषदलाई दिन्छ नि।
नै यिनीहरूको पनि गठन मन्त्री परिषदले चुज गर्ने हो कि अरू पनि निकाय हुन्छ चुज गर्ने भनेर सिफारिस समिति छ नि।
हो, सिफारिस समितिको पनि गठन हेर्नु, सचिवको नियुक्ति त उसले गरिहाल्छ नि, सचिवको नियुक्ति मन्त्री परिषदले गर्छ होइन।
मन्त्रालयले,
अनि मन्त्रालयले मनोनित गरेको, मन्त्रालयले विद्युत विज्ञ मनोनित गर्यो, मन्त्रालयले गर्यो,
यो काम समिति मन्त्रालयले गर्ने हो।
अब मन्त्रालयले त गर्ने हो।
अनि यसले उता
अब हेर्नु न, सचिव मन्त्रालयको त तोक्न त नेपाल सरकारले तोकेको हुन्छ, विभिन्न भेला के अरे मन्त्री परिषदको निर्णयबाट सचिव बनेको हुन्छ त तपाईँहरूलाई थाहा छ। सचिव अब यो त मन्त्रालयको काम हो नि त, सचिव पनि मन्त्रालयकै भयो, मन्त्रालयले विद्युत विज्ञ पनि मन्त्रालयले तोक्यो, अनि मन्त्रालयले तोकेको भनेको त अब यो निर्णय त्यहाँ भेला हुन्छ, सचिव बस्छन्, सहसचिव बस्छन्, नो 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 यहीँ लेखेछ नि त, यहीँ लेखेछ नि क्लियरली है त, मन्त्रालयले लेखेछ नि है त।
त्यही भएर मैले मन्त्री परिषद त हुँदैन भन्नु
जस्तो उपदफा 1 होइन, यसलाई उपदफा भन्छ है, यो दफा र उपदफा भन्ने चाहिँ कन्फ्युज हुनुहुन्न नि होइन। उपदफा भनेको एनमा चाहिँ दफा र उपदफा भन्ने हुन्छ नि,
5 नम्बरमा गठन छ भने चाहिँ 1 2 3 नम्बरको उपदफाहरू भयो।
अब त्यसको त्यो चाहिँ उपदफा सबसेक्सन होइन।
सब सेक्सन
उपदफा 1 बमोजिमको समितिले अध्यक्ष तथा सदस्य नियुक्ति गर्न उम्मेद्वार सिफारिस गर्ने प्रयोजनको लागि इच्छुक उम्मेद्वारलाई आवेदनसहित व्यक्तिगत विवरण पेश गर्न कम्तीमा 15 दिनको म्याद दिई सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ भने हेर्नु त है त। यो समितिले चाहिँ अनि अब को को मान्छेलाई चाहिँ इच्छुक हुनुहुन्छ भनेर चाहिँ एउटा सूचना प्रकाशन गर्ने भयो,
15 दिनको म्याद पाउने होला।
सार्वजनिक सूचना निकालेको है त। नियमन आयोगमा को को बस्नु, त्यसको क्वालिफिकेसन हामीलाई थाहा छँदैछ, उसको लागि चाहिँ मास्टर्स सहित 20 वर्ष पढ्नुभयो, उसको चाहिँ 15 वर्ष पढ्नुभयो होइन।
मास्टर 20 मास्टर 15 वर्ष
अब यो 3 नम्बरमा चाहिँ उपदफा 1 बमोजिम समितिले उपदफा 2 बमोजिम आवेदन गर्ने उम्मेदवारहरू मध्येबाट उपयुक्त ठहरिएका व्यक्तिको नाम आवेदन गर्ने म्याद समाप्त भएको 21 दिनभित्र नेपाल सरकारलाई समक्ष के अरे नेपाल सरकार समक्ष सिफारिस गर्नुपर्नेछ। त्यसरी सिफारिस गर्दा सदस्यको हकमा दफा 5 को खण्ड ख बमोजिम अलग अलग विषयको व्यक्तिको नाम सिफारिस गर्नुपर्नेछ भन्यो होइन। अनि त्यस पछाडि अलग अलग विषयका चाहिँ छैनन् भने चाहिँ एउटै विषयका व्यक्तिलाई समेत सिफारिस गर्न सकिन्छ भन्यो। अब यस्तो खालको यिनीहरू विज्ञता हुँदाखेरि कहिलेकाहीँ इन्जिनियरिङ होला होइन, कहिले चाहिँ अब अर्को वाणिज्य होला, त्यसरी सकेसम्म चाहिँ मिलाएर गरेको राम्रो, नभएदेखि एउटै विषय पनि सिफारिस गर्न सक्छ भन्ने कुरा यसले गर्यो। ठिक छ। पाँचौँ नम्बरमा हेरौँ होइन, विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको अध्यक्ष वा कुनै सदस्य पदबाट हटाउन सक्ने अवस्था कुन हो? यो पनि उता पनि सोधिरहेको हुन्छ होइन, ठ्याक्कै प्राधिकरणको ऐनमा के कस्तो चाहिँ उनीहरू चाहिँ सञ्चालक समितिको लागि कसरी हटाउन सकिन्छ होइन, सञ्चालक समितिका सदस्य कुन चाहिँ अयोग्य कसरी अयोग्य हुन्छन्, यस्तो केसहरूमा एउटै नै भइरहेको हुन्छ है त।
सञ्चालन समितिलाई
सो अब हामीले हेरौँ पदबाट हटाउन सक्ने। अब यसमा लेख्दाखेरि चाहिँ मैले आज चाहिँ माथिको ब्याकग्राउन्ड लेखेको छैन होइन, सबैमा चाहिँ अब त्यो तपाईँहरूले लेख्न चाहिँ पऱ्यो होइन। ब्याकग्राउन्ड भन्न खोजेको यो कि विद्युत नियमन आयोग 74 अनुसार विद्युत नियमन आयोगको अध्यक्ष वा हटाउनु।
माथिको कतिवटा पोइन्टसम्म लेख्नु, माथिको चौथो क्वेसन
हजुर, चौथो क्वेसन के?
कतिवटा पोइन्टसम्म लेख्नु,
ए चौथो क्वेसनमा मैले 3वटा पोइन्ट लेखेँ।
त्यति लेख्दा हुन्छ।
हुन्छ, त्यहाँ चौथो नम्बरको पोइन्ट के छ? 7वटा छ होइन, के छ 7? यता देखाउनु त, म त्यही भएर त्यसलाई अमिट गर्छु। जस्तो उनीहरूको बैठकको कुरा होला, त्यो होला होइन, बैठकमा बहुमतको राय हुनेछ, यस्तो कुराहरू नलेखे नै हुन्छ है त। अध्यक्षले निर्णायक मत दिनेछन् मत बाजिएको खण्डमा, अझ अध्यक्ष सदस्यको उम्मेदवार सफाइ गर्ने आधार प्रक्रिया कार्यविधि सो समिति आफै निर्णय हुन्छ।
समय
संयोजक भत्ता अर्थ मन्त्रालय तोके अनुसार हुनेछ। यस्तो भत्ता सत्ता के के भन्ने कुरामा तपाईँहरूले नलेख्दा नि केही फरक पर्दैन। लेखेन भए त राम्रै हो, तर 5 मार्क्समा यति सबै क्वेसन लेख्न पनि गाह्रो छ, इम्पोर्टेन्ट भएन नि त यो त्यति अब कस है त। अब एक त्यस पछाडि हेर्नु विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको अध्यक्ष वा कुनै सदस्य पदबाट चाहिँ हटाउन सक्ने अवस्था, उनीहरूलाई चाहिँ के के कन्डिसनमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो तीनजना के अरे चारजना सदस्य र एकजना अध्यक्ष हटाउने भन्ने कुरा थियो, त्यो चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरा छ। उनीहरूलाई पदबाट हटाउनको लागि के गर्नु पर्यो भन्दाखेरि जस्तो अध्यक्ष वा कुनै सदस्यमा कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा दफा 6 बमोजिम निज अयोग्य भएको होइन, वा यस ऐनको बमोजिम निजले पदीय दायित्व पुरा गर्न नगरेको देखिएमा नेपाल सरकारले त्यस्तो विषयमा छानबिन गर्न एक छानबिन समिति गठन गर्नेछ होइन। त्यतिको हटाउन मिल्दैन, छानबिन समिति गठन गर्नेछ। उपदफा 1 बमोजिम छानबिन समितिले आरोप लागेको अध्यक्ष वा सदस्यको विषयमा छानबिन गरी आफ्नो रायसहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेस गर्नेछ। उपदफा 1 बमोजिम छानबिन समितिले उपदफा 2 बमोजिम छानबिन गर्दा आरोप लागेको अध्यक्ष वा सदस्यलाई आफ्नो सफाई पेस गर्न मानसिक मौका दिनेछ होइन, त्यसलाई चाहिँ सफिसियन्ट एमाउन्ट अफ टाइम दिने भयो होइन। अनि अर्को चाहिँ यो उपदफा 1 बमोजिमको छानबिन समितिले अध्यक्ष वा सदस्यलाई पदबाट हटाउन सिफारिस गरेमा नेपाल सरकारले त्यस्तो अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनेछ भनेर है सिफारिस गरे पछाडि हटाउन सक्ने भयो। अर्को यस दफा बमोजिम छानबिनको कारबाही प्रारम्भ भएपछि त्यस्तो छानबिनको विषय टुङ्गो नलागेसम्म त्यस्तो अध्यक्ष सदस्य आफ्नो पदमा काम गर्न पाउने छैन अथवा निलम्बन हुनेछ है। अर्को उपदफा 1 बमोजिमको छानबिन समितिको अध्यक्ष समितिका अध्यक्ष वा सदस्यको पारिश्रमिक अन्य सुविधा नेपाल सरकार, अब त्यो छानबिन समितिका चाहिँ उनीहरूको विभिन्न खालका मिटिङहरू बस्ने होला के होला, त्यो चाहिँ सुविधा पाउनु।
त्यो निलम्बन भएको अवधिमा उसले पारिश्रमिक पाउँछ पाउँदैन?
निलम्बन भएको अवधिमा पारिश्रम पाउँदैन, तर ऊ यदि उसले सफाइ पाएको खण्डमा चाहिँ त्यो पनि पाउँछ, त्यो सहित पाउँछ
पाउँछ।
निलम्बन भएको समय पनि पाउँदैन।
निलम्बन भयो
है त। त्यस्तो यो धेरै खालको घोटालाहरू र काण्डहरूमा यस्तै हुन्छ, कर्मचारीहरू निलम्बनमा पर्छन्, त्यस पछाडि उनीहरूको उपरमा छानबिन हुन्छ। त्यो बेलामा अझ कति त अदालतमा, त्यस पछाडि कर्मचारीहरू अदालतमा जान्छ कि अथवा जो व्यक्ति आरोप लाग्छ ऊ चाहिँ अदालतमा जान्छ होइन, विशेष अदालतमा जान्छ, किनभने फास्ट फैसलाको लागि विशेष अदालतमा त उनीहरूले फैसला
विशेष अदालतहरूमा
सबै पायो भने
पाइसके पछाडि उनीहरूले सफाइ पाएको खण्डमा त्यो पहिलाको टोटल एकोमोडेटेड जति पैसा थियो त्यो पनि उसले दिनुपर्छ।
तर लामो जाने रहेछ है फेरि।
यो केस लामो जान्छ। जस्तो अस्ति यहाँ
मेरो अफिसमा एउटा हुनुहुन्छ नापी अधिकृत, अनि 3.5 वर्ष भइसक्यो प्राइभेटमा जब गर्दै हुनुहुन्छ, अनि भ्रष्टाचारको मुद्दा लागेर निलम्बितमा हुनुहुन्छ, अहिलेसम्म फैसला भएको छैन।
यहाँ यहाँ फैसला भएको छैन, विशेषमै हो।
3.5 वर्ष हुनु विशेषमा अस्ति अहिले विशेषमा दर्ता गरेको इन्जिनियरिङ
तपाईँको कुन अफिस हो? इन्जिनियरिङ, कुन इन्जिनियरिङ?
राजदेवी, राजदेवी एभिएसनको तपाईँको यो लाइडरहरू काम गर्छ, राजदेवी इन्जिनियरिङ शङ्खमुगा, शङ्खमुगा बुद्धनगर।
हजुर, राज विवेक। ए कहाँ? ए एभिएसनको कस्तो लाइटहरू? Runway light?
नै यो सर्वेहरू यो ड्रोनहरूबाट तपाईँको हेलिकप्टरहरूबाट यिनीहरूले गर्छ खै बाहिर ठुलो प्रोजेक्टहरू हुन्छ, पार्टनरसिप चाहिँ गरेर सर्वेको काम।
ए ए ए ओके ओके ल। नेपाल एयरलाइन्सकोमा पनि त्यस्तै खालको भएको थियो कि कर्मचारी एकचोटि निलम्बन भएको थियो अनि त्यो वाइड बडी केसमा पछि उनीहरूले सफाइ पाए नि त।
कति पायो कति गयो है।
त्यो है त। ओके, अब यो 6 नम्बरमा हेरौँ। विद्युत नियमन आयोग 2074 अनुसार विद्युत नियमन आयोगको अध्यक्ष वा कुनै सदस्यहरूको कस्तो अवस्थामा पद रिक्त भएको मानिनेछ भनेर क्वेसन सोध्यो होइन। अहिलेको चाहिँ हटाउन सक्ने कुरा थियो, यो चाहिँ रिक्त भएको मानिनेछ भन्यो। जस्तो कसैको मृत्यु भयो भने त त्यो रिक्त भयो नि त पद, हो त्यो केस भन्न खोज्यो अहिले। पद रिक्त भएको मानिने होइन, कस्तो केसमा चाहिँ भन्दाखेरि दिएको कुनै अवस्थामा अध्यक्ष वा सदस्यको पद रिक्त भएको मानिनेछ। निजले नेपाल सरकारसँग चाहिँ आफ्नो पदबाट दिएको राजीनामा स्वीकृत भएको खण्डमा अथवा निजमा दफा 5 बमोजिम योग्यता नभएको वा नरहेको खण्डमा होइन, अहिलेको जुन हाम्रो क्वालिफिकेसन थियो त्यो चाहिँ छैन, उसको फेक होला थियो के थियो भने त्यो चाहिँ। अनि अर्को चाहिँ दफा 8 बमोजिम निजको पदावधि समाप्त भएमा होइन, कतिको पदावधि हुन्छ त्यो चाहिँ समाप्त भएको खण्डमा पनि। अर्को दफा 9 बमोजिम निजलाई नेपाल सरकारले पदबाट हटाएको खण्डमा अथवा निजको मृत्यु भएको खण्डमा पनि के हुन्छ त भन्दाखेरि यो चाहिँ पद रिक्त भएको मानिनेछ। हामीले एउटा कुरा चाहिँ स्किप गरेर जस्तो लाग्यो, यो आयोगको हाम्रो जुन चाहिँ छ नि पदावधि है, हेर्नु त अध्यक्ष तथा सदस्यको पदावधि यो दफा 8मा छ, ठ्याक्कै दफा 8 चाहिँ म स्किप भएछ। पदावधि चाहिँ कति हुन्छ? 5 वर्ष हुनेछ र निजलाई पुनः एक पदावधिको लागि नियुक्ति गर्न सकिनेछ भन्यो होइन।
प्राधिकरणको जस्तै
पदाधिकरण जस्तै त्यो दफा 8मा चाहिँ त्यसरी पदावधि छ है, यहाँ चाहिँ छैन, यो स्किप भयो, तर दफा 8मा चाहिँ पदावधि त्यसरी 5 वर्षको तोकिएको छ, त्यो कुरा गरेको यसले होइन। त्यो समाप्त भएको खण्डमा पनि उसको चाहिँ सकिने भयो होइन त, रिक्त भएको मानिने भयो। अब सातौँ नम्बर हेरौँ, विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको बैठक सम्बन्धी के व्यवस्था छ भन्ने कुरा गर्यो होइन।
यसको बैठक चाहिँ हेऱ्यो भने बैठक चाहिँ कम्तीमा एक वर्ष के अरे महिनामा एकचोटि बस्नेछ होइन। अध्यक्षले चाहिँ त्यसको अध्यक्षता गर्नेछन् होइन। त्यसको यदि अध्यक्ष चाहिँ पद चाहिँ रिक्त के अरे नभएको खण्डमा चाहिँ वरिष्ठ सदस्यले चाहिँ बैठक बस्नेछ होइन। तर कम्तीमा दुईजना सदस्यले आयोगको बैठक बोलाउन लिखित रूपमा अनुरोध गरेमा अध्यक्षले र निजको अनुपस्थितिमा वरिष्ठ सदस्य 7 दिनभित्र आयोगको बैठक बोलाउनु पर्नेछ। अनि आयोगको बैठक बस्नुभन्दा कम्तीमा 24 घन्टा अगाडि बैठकमा छलफल हुने विशेष सूचीसहितको हो। तपाईँले भनेको कुरा यस्तै होइन, अफिसको क्लास हुनुभन्दा अगाडि भनेको कुरा यहाँ है त, यो 3 नम्बरमा भनेको जस्तो छ। अर्को 4 नम्बर आयोगको बैठक अध्यक्षता अध्यक्षले र निजको अनुपस्थितिमा उपस्थित मध्ये वरिष्ठ सदस्यले गर्नेछ होइन। स्पष्टीकरण, यस दफाको परियोजना वरिष्ठ सदस्य भनेको नियुक्ति क्रममा अगाडि रहेको सदस्य बुझ्नुपर्छ भन्छ, त्यस्तोलाई वरिष्ठ सदस्य भन्छ। तपाईँहरू पनि भोलि सिफारिस भएर यहाँनिरमा काम गर्दाखेरि 1 नम्बरमा नाम निकाल्नु हो भने तपाईँ वरिष्ठ हो क्या, त्यहाँ पछाडि पनि अब गराए त पाउनुहुन्छ होइन। 1 नम्बर ऱ्याङ्किङको, अनि त्यहाँ रोज्न पनि दिन्छ, 1 नम्बरले भनेको ठाउँमा रोज्ने हो, के अरे भनेको ठाउँमा पाउँछ है।
ऱ्याङ्किङ।
अब अर्को यो 5 नम्बरमा आयोगको बैठकमा 3 जना सदस्य उपस्थित भएमा गणपूरक सङ्ख्या होइन, आयोगको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भन्ने कुरा गर्यो। आयोगको बैठकमा बहुमतको राय मान्य हुनेछ, तर मत बराबर भएको खण्डमा अध्यक्षले गर्ने निर्णायक मत हुनेछ भन्ने कुरा भयो। आयोगको बैठकमा आवश्यकता अनुसार सम्बन्धित विषयको विषय विज्ञलाई आमन्त्रण गर्न सकिन्छ। जस्तो कुनै केसहरूमा चाहिँ उनीहरू नियमन आयोगलाई थाहा नहुन सक्छ होइन, मान्य विद्युतको उत्पादनसँग जेनेरेसन प्लान्टको बारेमा, ट्रान्समिसन लाइनको बारेमा अथवा अन्य कुनै इस्युजहरूमा होइन उनीहरूलाई थाहा छैन भने त्यसरी चाहिँ मान्छे विज्ञलाई बोलाउन सक्छ। यो व्यवस्था फेरि नेपालको संवैधानिक त्यो संसदीय समिति छ नि, संसदीय समितिहरूमा पनि यस्तो खालको चाहिँ व्यक्ति विशेष विज्ञहरूलाई चाहिँ बोलाएर छलफलहरू लिने, रायहरू लिने गरेको थाहा छ होला तपाईँहरूलाई होइन। अनि अर्को चाहिँ यो त्यस्तै खालको हुन्छ, यसमा पनि विशेषज्ञलाई चाहिँ आमन्त्रण गर्न सक्नेछ। अर्को आयोगको निर्णय अभिलेख गर्ने प्रयोजनको लागि छुट्टै पुस्तकको व्यवस्था गरी प्रत्येक निर्णय त्यस्तो पुस्तिकामा अभिलेख गरिनेछ र त्यस्तो पुस्तिकामा बैठकमा उपस्थित सम्पूर्ण सदस्य दस्ताखत गर्नुपर्नेछ होइन, माइन्युट बनाउने कुरा गरेको यसले। अर्को आयोगको बैठक सम्बन्धी अन्य कार्यविधि आयोग आफैले निर्धारण गरेको बमोजिम हुनेछ भन्ने होइन।
यो संसदको यो समितिहरू पहिलाको चुनावमा बस्थ्यो कि भर्खरको नयाँ प्र्याक्टिस हो?
अहिलेको संविधान अनुसार राखिएको हो। अनि हजुर, अनि त्यस पछाडि पहिलाकोमा चाहिँ मलाई थियो जस्तो लाग्थ्यो, तर तिनीहरूलाई मिनी संसद पनि भन्छ नि, मिनी पार्लियामेन्ट।
72को संसद भन्छ, तर पहिला थियो कि थिएन भन्ने कुरा यो चुनावभन्दा अगाडि
पहिला चाहिँ मलाई चाहिँ थिएन जस्तो लाग्छ, त्यो ठ्याक्कै ठ्याक चाहिँ मलाई थाहा, तर हुनसक्थ्यो संविधानमा, हुन पनि सक्छ, अन्तरिममा नभए पनि 47मा पनि हुनसक्थ्यो, हेर्नु होला संविधानमा। तपाईँहरू उता शाखा पनि तयारी गर्दै हुनुहुन्छ होला के छ? छैन है। त्यता त फेरि चौथो पत्रमा इम्पोर्टेन्ट क्वेसनमा पनि पर्छ नि त त्यो संवैधानिक संसदीय समितिको कुराहरू, किनभने संसद संसदीय समिति र संवैधानिक परिषदको त अन्तर सम्बन्धको क्वेसनै छ नि त्यहाँ होइन।
संवैधानिक परिषद
अब अर्को कुरा यो छ नि, यो टपिकबाट अलिकति मलाई इम्पोर्टेन्ट क्वेसनहरू लाग्छ है।
कुन छ?
यो काम गर्छ
काम गर्दा इम्पोर्टेन्ट छ र त्यसमा हेर्नु भने धेरै पेजको पनि छ कि, त्यसमा पनि सब टपिक धेरैवटा छ कि, 8-9 वटा चाहिँ।
परिषद इम्पोर्टेन्टै छ।
आयोगको चाहिँ काम कर्तव्य अधिकार होइन, मेन त यसैको लागि बन्या हो नि त, यहीको लागि बन्या हो नि त यो, त्यही भएर होइन।
प्राधिकरणकै लागि।
अब यसमा 1 नम्बरमा प्राविधिक व्यवस्थापन गर्ने भन्ने छ कि, जस्तो चाहिँ प्राविधिक जनशक्तिहरू अथवा प्राविधिक त्यसको चाहिँ लिमिटहरू होइन, प्राविधिक लिमिट भनेको टेक्निकल डाटाहरू कति चाहिँ हाम्रो हुनुपर्ने हो, ग्रिडको लिमिटहरू होइन, कार्यविधिहरू त्यो बनाउने कुराहरू चाहिँ यहाँबाट हुने हो कि, सबै डाटाहरू प्यारामिटरहरू फिक्स गर्ने काम भयो कि यसबाट।
तर यिनीहरूमा जस्तै
संहिता बनाउँछ, ग्रिड संहिता बनाइन्छ, वितरण संहिता, डिस्ट्रिब्युसनको पनि त्यो संहिता रुल्सहरू रेगुलेसन्सहरू बनाइदिन्छ। हजुर
यिनीहरूमा त अब 100% गभर्मेन्टकै कन्ट्रोल हुन्छ होइन, अनि यो मोनोपोली हुन्छ भनेर यो आयोगहरू बनेको हुन्छ भन्नुभयो, तर त्यो त्यस्तो आवश्यकता कसरी, त्यो मोनोपोली कसरी हुन्छ भन्नु, किनकि कन्ट्रोल त उसरी गभर्मेन्टकै छ नि त, डाइरेक्ट इन्भल्भमेन्ट त 100% छ।
हो होइन, यस्तो हो के मेन,
अनि सबै संस्थानहरूको आयोगै हुन्छ कि त्यो यसको मात्र हो?
नो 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 नो, हेर्नु है, मोनोपोली हुन्छ मैले किन भने तपाईँ हामीले अहिले सोच्दाखेरि नेपाल विद्युत प्राधिकरणलाई मात्रै नसोचौँ न, बुटवल पावर कम्पनीको लागि पनि सोचिदिनुहोस्, अथवा अर्को कुनै अर्को सानो आइपिपीका जति पनि जलविद्युत परियोजना तिनलाई पनि सोचिदिनु न।
नेपाल आयोग
किन त्यस्तो भन्दाखेरि भोलि नेपाल विद्युत प्राधिकरणबाट निस्केको बत्तीको जुन लिमिट क्षमता छ नि त्यो र विद्युत के अरे बुटवल पावर कम्पनीको चाहिँ त्यही अनुसारको मिट नहुन पनि सक्छ होइन।
स्ट्यान्डर्ड अब विद्युत प्राधिकरणले त आफ्नो जति क्षमता छ त्यसलाई स्ट्यान्डर्ड बनाइदिन सक्छ नि त, रिफरेन्स केलाई लिने भन्ने कुरा हो नि। मैले भनेको कुरा बुझ्नुभयो कि नै? अलिअलि बुझ्नुभयो?
होइन, अहिले प्राइभेटलाई पनि गर्छ त्यस्तो।
प्राइभेटलाई पनि प्रमोट गर्छ के?
ए म त होइन, प्राधिकरणलाई मात्र फोकस हो कि त्यसो भए ठिक।
नो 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 नो, प्राधिकरण मात्रै फोकस हुन्छ भनेर त प्राइभेटको लागि कन्ट्रोल के अरे बनाउनुको लागि त बनेको आएको हो नि, नभए मोनोपोली प्राइभेट एनइएको हुन्छ के, एनइएको मोनोपोली रूपमा आएको के यस्तो सेकेन्ड ब्यालेन्स
सेकेन्ड ब्यालेन्स सरकारको यो बनाउने काम हो, सेकेन्ड ब्यालेन्स हो एउटा दुइटालाई ब्यालेन्स गरिराखेर चलाउनु पऱ्यो नि।
हो।
पब्लिक प्राइभेट दुइटै मेन्टेन गर्नु
यदि भएन भने त प्राइभेटको लगानी कसरी आउँछ?
सुरक्षित भएन।
सुरक्षित भयो।
सुरक्षित भएन नि त,
भोलि प्राधिकरणले बेला बेलै गर्छ यसले।
हो त
म त अब यो प्राधिकरणलाई मात्र हेर्छ, प्राधिकरणले चाहिँ अरू पब्लिक प्राइभेटलाई हेर्छ कि भन्ने सोचिरहेको छु।
होइन, दुइटैको लागि प्राधिकरणलाई मात्रै हेर्ने होइन, सबैलाई हेर्छ।
दुइटैलाई हुन्छ।
विद्युतको उत्पादन, प्रसारण र वितरण होइन, प्राविधिक व्यवस्थापनको कुरामा चाहिँ होइन, यो उत्पादन भनेको जेनेरेसन भयो, ट्रान्समिसन भयो, डिस्ट्रिब्युसन भयो, अर्को व्यापार होइन, अहिलेको हाम्रो पर्चेज र सेलको कुरा छ नि, विद्युत व्यापारको कुरा, त्यो सम्बन्धमा पनि आयोगले चाहिँ प्राविधिक व्यवस्थापनलाई दिएका कार्य गर्नेछ भन्ने कुरा गर्यो। विद्युत सेवा सम्बन्धी ग्रिड संहिता र वितरण संहिता बनाई कार्यान्वयन तथा त्यसको अनुगमन गर्ने होइन, ग्रिड संहिताहरू बनाउने, कसरी चाहिँ त्यसको डिस्ट्रिब्युसनका रुल्सहरू बनाउने कुरा गर्यो। विद्युत सेवाको सञ्चालन तथा मर्मत सम्भारको स्तर तथा कार्यविधि निर्धारण गरी कार्यान्वयन गर्ने होइन, मर्मत सम्भारको कार्यविधिहरू तयार गर्ने कुरा गर्यो यसले होइन, कति चाहिँ कति समय लगाएर गर्ने हो, कसरी नोटिस जारी गर्ने हो, कसरी गर्ने भन्ने कुरा आयो।
ग्रिडको के भन्नुभयो त? ग्रिड भन्नाले
ग्रिड संहिता र वितरण भनेको चाहिँ तपाईँको डिस्ट्रिब्युसनका हुन्छ नि जति पनि,
त्यो त वितरण संहिता भयो, ग्रिड अनि
ग्रिड भनेको ट्रान्समिसन लाइनको के भोल्टेजहरूको निर्धारण गर्ने, स्तर निर्धारण गर्ने,
लाइनहरूको
कति भोल्टेज पठाउने चढ्ने
कति भोल्टेज पठाउने, त्यो कुराहरू गर्छ कि। अब अर्को यो राष्ट्रिय विद्युत प्रणालीको गुणस्तर तथा सुरक्षा स्तर कायम राख्न आवश्यक मापदण्ड बनाई लागू गर्ने भन्ने गर्यो होइन। यो त भयो है, क्वालिटी डिटरमाइन गर्ने, त्यस पछाडि सुरक्षा स्तर कति हुनुपर्छ त्यो डिटरमाइन गर्ने कुरा। विद्युत प्रणाली सञ्चालनको दायित्व निर्धारण गरी कार्यान्वयनको अनुगमन गर्ने होइन। प्रणाली यो त्यही हो, त्यो तपाईँको ट्रान्समिसन डिस्ट्रिब्युसनको कुराहरू गर्दा प्राविधिक कुराहरू गरेछ। विद्युत सेवा बन्द गर्न सक्ने अवस्था, त्यसको आधार र प्राथमिकता निर्धारण गर्ने होइन है त, सेवा बन्द गर्ने
पछाडि भयो
पछाडि
हो, यो बन्द
जुन भयो त्यही
ठिकै छ है त,
होइन, डबल लाइट
यो बढी टपिक छ। ओके, विद्युतको सेवाको आन्तरिक माग तथा आपूर्तिको लागि न्यूनतम लागत विस्तार कार्ययोजना बनाई कार्यान्वयन गर्ने र गर्ने लगाउने भन्ने कुरा गर्यो होइन। आन्तरिक माग इन्टर्नल जति पनि डिमान्ड भइरहेको हुन्छ, त्यसको डिस्ट्रिब्युसन भइरहेको हुन्छ अथवा आपूर्ति सप्लाई कुरा गरिरहेको हुन्छ होइन, त्यसमा चाहिँ न्यूनतम लागत विस्तारहरू गर्ने कार्ययोजनाहरू बनाएर कार्यान्वयन गर्ने गराउने पनि यसकै काममा पर्छ। यो एउटा काममा चाहिँ यो थियो, प्राविधिक थियो, टेक्निकल थियो यो काम होइन। अब यसमै पनि यति धेरै पोइन्ट छ र यसबाट मात्रै पनि क्वेसन सोध्न मिल्यो है, बुझ्नुभयो नि।
प्राविधिक कामहरू के हो?
जस्तो
प्राविधिक व्यवस्थापन गर्नेमा नै धेरै
किनभने विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको प्राविधिक व्यवस्थापन गर्ने कार्य अन्तर्गत के के कामहरू पर्दछन् भन्ने क्वेसन सोध्यो भने तपाईँहरूले यो फेरि यहाँ चसम्म लेख्नु पर्यो है त।
सम्भावित क्वेसन बन्छ
5 मार्क्सको लागि यही सफिसियन्ट भइहाल्यो होइन।
हो।
ट्रेनमा सोध्यो भने चाहिँ तल तल
कन्ठा गर्न गाह्रो छ।
यो
होइन, तलको पनि पऱ्यो र प्राविधिकमा परेन नि त।
माग आपूर्ति होइन
होइन प्राविधिकमा परेन, तर आयोगको काम कतिपय अधिकार भन्यो भने त यो पनि पर्यो है त।
माथि अनि पुरै हुने भयो।
यो धेरैवटा छ फेरि
सबैबाट दुई तिन दुईवटा दुईवटा मिलाएर हाल्नु पऱ्यो है,
त्यस्तो खालको चाहिँ सोधिहाल्यो भने
जानु पऱ्यो
मसला मिलाएर हाल्नु पऱ्यो।
है त। अब टाइटल लेख्न सके नि भयो, के गर्नु त होइन, आएन टाइम भ्याएन नहुनुभन्दा।
नहुनु भन्दा
अब प्राविधिक कुराहरू छ, त्यसमा ग्रिडको कुरा छ, के कुरा छ, के कुरा छ होइन। त्यो अब हेर्नु न, यस्तै हो क्या, एनहरू पढ्दाखेरि एनमा भएको कुराहरू थाहा पाउनु पऱ्यो क्वेसन। त्यही भएर मैले पास्ट क्वेसन केही छैन तपाईँहरूसँग,
छैन त्यहाँ भेटेन होला मलाई कति खोजेछ
होइन सर, त्यो भएको भए हो त्यो त दिँदैन क्या हो,
त्यहाँ।
घर लिएर जानु पाइँदैन हो।
नदिन नि सक्छ, नदिन नि सक्छ है।
टेलिकममा चाहिँ दिँदैन, यहाँ चाहिँ
ओके, अब यो दोस्रो काम हेरौँ, महसुल निर्धारण गर्ने तथा विद्युत खरिद बिक्रीको नियमन गर्ने कुरा गर्यो होइन। महसुल निर्धारण कसरी गर्छ? ओके, यो विद्युत प्राधिकरणलाई महसुल निर्धारण गर्ने चाहिँ हुँदैन होइन, उसले चाहिँ पैसा चाहिँ निर्धारण गर्ने होइन, केही नियमन आयोगको चाहिँ हुन्छ कि।
प्राधिकरणले गर्दैन।
अब आयोगले विद्युत प्राधिकरणले महसुल कस्तो खालको चाहिँ निर्धारण गर्छ भने आफ्नो त्यो मिटरहरू जोड्दाखेरि जति लाग्छ नि शुल्क दस्तुर हुन्छ नि, त्यो चाहिँ उसले निर्धारण। आयोगले महसुल निर्धारण गर्ने तथा विद्युत बिक्री खरिद बिक्रीको नियमन गर्ने सम्बन्धमा देय बमोजिमको कार्य गर्नेछ भने, जस्तो एउटा सञ्चालन खर्च, राजकट्टी दर, सावा ब्याजको भुक्तानी, मर्मत सम्भार खर्च, विद्युत संरचनाको निर्माण, पुनर्निर्माण, पुनर्स्थापना तथा सेयर लगानी बापत वार्षिक रूपमा प्राप्त हुने प्रतिफल लगायत विद्युत खरिद सम्झौता समेतलाई विचार गरी विद्युत महसुल दर निर्धारणका शर्त तथा आधार निर्धारण गरी त्यसका आधारमा उपभोक्ताले बुझाउनु पर्ने महसुल निर्धारण गर्ने। यो त आफैमा एउटा एन्सर हो, याद गर्नुभयो, यो आफैमा एउटा एन्सर छ कि विद्युत महसुल निर्धारण कसरी गरिन्छ भन्यो भने यही पोइन्ट हो। हेर्नु त, सञ्चालन खर्चलाई हेर्नु पर्यो, डिप्रिसिएसन डेटलाई हेर्नु पर्यो, राजकटी दर, सामा ब्याजको भुक्तानी हेर्नु पर्यो त्यसमा होइन, त्योबाट
यिनीहरूको ब्रेक इभन पोइन्ट आइसकेपछि त्यो बेसमा राखेर गर्ने हो।
अनि त्यो सामा ब्याजको चाहिँ अस्ति हामीले कुरा गरेको थियौँ नि त्यो कुरा, अनि उसले चाहिँ नेपाल सरकार तिर्ने ट्याक्स पनि ब्रेक इभन पछाडि बढी हुन्छ होइन, त्यो 15 वर्षमा रिटर्न हुन्छ भनेर राखिएको।
पछाडि
तर सामा ब्याजको भुक्तानीको कुरा गर्यो होइन, त्यो पनि गर्नु पऱ्यो नि त त्यो मूल्य निर्धारण गर्दाखेरि त।
डिप्रिसिएसन हाल्नु पऱ्यो।
अनि अर्को मर्मत सम्भार खर्च पनि हुनु पऱ्यो, विद्युत संरचनाको निर्माण, पुनर्निर्माण, पुनर्स्थापना तथा सेयर लगानी बाबत वार्षिक रूपमा प्राप्त हुने प्रतिफल लगायत होइन। अर्को यो विद्युत खरिद सम्झौतालाई समेत विचार गरेर खरिद सम्झौता सरकारसँग गरिन्छ होइन, त्यसमा नि खर्च, त्यो सबैलाई निर्धारण गरेर उसले के गर्ने हो, महसुलको निर्धारण गर्ने भयो है त।
त्यसमा नि खर्च आउँछ।
अब अर्को यो
यो अनि यो हरेक केसमा त फरक फरक आउला नि त यो रेट त
कस्तो हरेकको केसमा फरक फरक आउनु,
हरेक हाइड्रोको जस्तै कसैको अब यो खर्च कम होला, कसैको बढी होला, अनि त्यो बेसिसमा टेकेर गऱ्यो भने त डिफ्रेन्सहरू त अभियसली पऱ्यो नि त त्यसमा त।
त्यो भयो भने त तपाईँले भनेको जस्तो सही कुरा हो होइन। अब यो अलिकति चाहिँ जसले चाहिँ उनीहरूलाई अलिकति कम कम नाफा भयो क्या उनीहरूलाई, अब बुझ्नुभयो नि, उनीहरूलाई नाफा
सञ्चालनमा अरू खर्च कम आउने, अभियसली नाफा धेरै,
होइन, अब जस्तै अब 10 रुपिस पर युनिट नर्मल मान्दाखेरि कसैको खर्चै तपाईँको अब त्यो हरासकट्टी अनि अरू खर्च अलिक बढीदेखि 10भन्दा बढी जान थाल्यो भने त्यसलाई कन्सिडर गर्छ र आयोगले 12 युनिटमा दिएको भन्छ मान्दैन।
गर्दैन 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 गर्दैन। यो त उनीहरू आयोगले निर्धारण सबैलाई गरिदिन्छ नि, सबैलाई गरिदिन्छ, तर अब उनीहरूलाई चाहिँ बढी घाटा भयो कि अब यही हो,
तर रेटहरू चाहिँ सबैलाई फिक्स हुन्छ त्यसो भए।
हो फिक्स हुन्छ। तर अब उसले यदि बुटोल पावर कम्पनीको लागि छ भने चाहिँ बुटोल पावर कम्पनीको लागि उसले निर्धारण गरेको जुन हुन्छ नि, बुटोल पावर कम्पनीले आफूले बनाएको हुन्छ, स्वीकृति लिएको हुन्छ कि माथिबाट,
अनि त्यो रेट यिनीहरू फिक्स हुन्छ भने सँगै क्यालकुलेसन गरेको त अर्कै भयो नि त।
रेट फिक्स हुन्छ। हाइड्रो पावरहरूको रेट जति निस्किरहेको हुन्छ नि त्यही अनुसार उसले एनइएलाई सिफारिस गर्छ कि यति लिनु, योभन्दा बढी नलिनु भनेर के
कम लिन पायो बढी लिन पायो,
हो, बढी लिन पाएन नगए त फेरि लसमा जाने भयो, पछि बिस्तारै अथवा सुरुमा फाइदा होला होइन, कसरी मिलाएको हुन्छ उनीहरू, किनभने पछि फेरि अपरेटिङ चार्ज बढ्दै जान्छ कि, मेन्टेनेन्स कस्ट चाहिँ सुरुमा लो हुन्छ, पछि बढ्दै जान्छ कि।
अनि त्यो लस सुरुमा लसमा जाने भयो।
खरिद बिक्रीको थोक बजार स्थापना नभएसम्म होइन वितरण अनुमति प्राप्त व्यक्ति तथा उत्पादन अनुमति पत्र प्राप्त व्यक्ति वा व्यापार अनुमति पत्र प्राप्त व्यक्ति वा प्रचलित कानुन बमोजिम नेपाल सरकारले स्थापना गरेको सङ्गठित संस्थाबित हुने विद्युत खरिद बिक्री दर तथा प्रक्रिया निर्धारण गर्ने काम पनि यसले गर्छ है त। त्यो रेटहरू डिटर्माइन गर्दाखेरि चाहिँ उसले तपाईँको यो के अरे थोक बजार भन्ने बुझ्नुभयो, यो भनेको कस्तो हो भने एउटा मार्केट हुन्छ, विद्युत पनि बेच्ने र इन्डियामा भने जस्तो भने मैले भन्थेँ नि, हो विद्युतको मार्केटै हुन्छ त्यहाँ, हो ट्रेड हुन्छ, त्यस्तो खालको स्थापना नेपालले पनि त्यहाँ गएर बिडिङ गर्नुपर्छ,
इन्डियामा जुन छ त्यसलाई यहाँ सेयर मार्केट छ, इन्डियामा पनि ट्रेड गर्ने छ, रिलायन्सहरू तिनीहरू पनि ट्रेड गर्छ। नेपालले पनि त ट्रेड गर्छ त्यहाँ ओपन मार्केटमा, ओपन मार्केट बिडिङ गर्ने
त्यही अनुसार नेपालले लिन्छ कि है त। उत्पादित विद्युत खरिद बिक्री गर्न अनुमति पत्र प्राप्त व्यक्तिहरू बीच विद्युत खरिद सम्झौता गर्न सहमति दिने काम पनि यसले गर्यो होइन। अर्को कुरा विद्युत मूल्यको लागत न्यूनतम बनाउन आवश्यक उपायको पहिचान गरी लागू गर्ने काम पनि गर्यो उसले होइन। प्रसारण तथा वितरण जस्तो व्हिलिङ चार्ज निर्धारण गर्ने पनि गर्यो होइन, जस्तो चार्जहरू लाग्छ नि त वितरण गर्दाखेरि, यो तारहरूमा विभिन्न उसले चाहिँ पोलहरू राख्नु पर्यो, त्यस पछाडि उसको डिस्ट्रिब्युसन गर्दाखेरिका लसेसहरू भयो, त्यो सबैलाई कन्सिडर गरेर उसले चार्ज डिटर्माइन गरेको हुन्छ कि व्हिलिङ चार्ज भन्छ।
भोलि चार्ज त्यसलाई
अर्को विशेष परिस्थितिमा विद्युत सेवासँग सम्बन्धित विषयमा निश्चित समयको लागि विद्युत महसुलमा अतिरिक्त महसुल सरचार्ज निर्धारण गर्ने भन्ने होइन।
सरचार्ज।
अब अर्को उपदफा आयोगले उपदफा 1 बमोजिम महसुल निर्धारण सम्पूर्ण कागजात प्राप्त भएको मितिले 60 दिनभित्र गरिसक्नु पर्नेछ। आयोगले उपदफा 1 बमोजिम महसुल निर्धारण गरेपछि राष्ट्रिय स्तर पत्रिकामा सूचना प्रकाशन गर्नुपर्छ। यस दफा बमोजिम महसुल निर्धारण भएको मितिले 1 वर्षमा पुनः विद्युत महसुल निर्धारण गरिने छैन भनेको है। ल यो काम पनि दोस्रो नम्बर महसुल निर्धारणको काम भयो, यसको स्पेसिफिक टास्क महसुल निर्धारण।
पहिलो प्राविधिक, दोस्रो महसुल निर्धारण,
तेस्रो भनेको प्रतिस्पर्धा कायम गर्न तथा उपभोक्ताको के अरे हित संरक्षण गर्ने काम पनि यसको भयो होइन,
market competition and protection of right of
consumers है त। आयोगले विद्युत बजारमा प्रतिस्पर्धा कम गर्न तथा उपभोक्ताको हित संरक्षण गर्न ध्याएका कार्य गर्नेछ। उपभोक्ताको हित संरक्षणको लागि आवश्यक उपाय पहिचान गरी कार्यान्वयन गर्ने वा गराउने काम पनि यसको पर्यो होइन।
हित पहिचान गर्ने होइन। विद्युत खरिद बिक्रीको दरमा प्रतिस्पर्धाको वातावरण कायम गराउने, यो त उपभोक्ताको हितको लागि हुने हो नि त होइन। खरिद बिक्रीको प्रतिस्पर्धा भयो भने नै हुने हो, प्रतिस्पर्धा भएन भने त फेरि महँगो पर्न जान्छ नि त चार्ज। अर्को अनुमति पत्र प्राप्त व्यक्तिहरूबिच विद्युत महसुल दरमा प्रतिस्पर्धा गराउन आवश्यक उपायको पहिचान गरी लागू गराउने होइन। कस्तो यो कम्पिटिटिभ त्यसलाई बनाउनको निम्ति चाहिँ के कस्तो चाहिँ उपायहरू लाउन सकिन्छ भनेर पनि उसले पहिचान गर्ने भयो। अर्को विद्युत महसुल दरमा एकाधिकार सिन्डिकेट हुन नपाउने व्यवस्था गर्ने होइन, त्यो कुरा हामीले गरिहाल्यौँ। विद्युतको थोक बजार स्थापना, सञ्चालन तथा खरिद बिक्रीको प्रक्रिया निर्धारण गर्ने पनि यसकै काम हो। अब यसले नै स्थापना गर्नुपर्छ।
यसमा 6 नम्बरमा सर यो हाइड्रो पावरहरू मर्ज हुनको लागि पनि आयोगबाट पूर्व स्वीकृति लिनुपर्छ र
पढ्नु है त। 4 नम्बर के भने अनुमति पत्र व्यक्तिहरू बिच होइन आपसमा गाभिन मर्जर हुनलाई, ब्याङ्कहरू जस्तै मर्जर हुनलाई
यसले मापदण्ड मात्र बनाउने हो कि त्यो
आपसमा पढ्न, आपसमा मिल्न एक्लै वा आफ्नो सहायक कम्पनीसँग मिली त्यस्तो व्यक्ति रहेको कम्पनीको 50% त्यसभन्दा बढी सेयर खरिद गर्न, संरचनाको खरिद बिक्री, सेल अफ प्लान्ट होइन, एक्विजिसन वा ग्राउन्ड टेक ओभर गर्नको निम्ति आवश्यक मापदण्ड बनाई कार्यान्वयनको मापदण्ड बनाउने रहेछ। यसले स्वीकृति दिने होइन, मापदण्ड चाहिँ बनाउँछ। मर्जर हुनको निम्ति यति यति हुनु पऱ्यो तिमीहरूको बिचमा भन्ने कुरा हो नि त।
त्यो त
बुझ्नु भने मापदण्ड रेगुलर एउटा त बनाउनु पऱ्यो नि त मापदण्ड, त्यही अनुसार
मर्जरको काम एक किसिमको त रजिस्ट्रारले हेर्दैन, कम्पनी रजिस्ट्रारले
यो विद्युतका उसको चाहिँ मापदण्ड बनाउँछ, मापदण्ड चाहिँ यसले बनाउने हो कि है त,
बेस एउटा बेस बनाइदिने
गाइडलाइन दिने हो,
गाइडलाइन स्ट्यान्डर्ड्स बनाउने हो।
त्यो टेकेर अनि यसले स्वीकृति दिने भयो।
अब अर्को अनुमति पत्र प्राप्त व्यक्तिहरू आपसमा गाभिन संरचनाको खरिद गर्दा सेल अफ प्लान्ट तथा प्राप्ति वा ग्रहण गर्न सहमति दिने काम पनि यसले गर्यो। अनि विद्युतको व्यापार गर्दा पालना गर्नुपर्ने शर्तहरू तोक्ने तथा त्यसको नियमित रूपमा अनुगमन गर्ने काम पनि गर्यो होइन। कस्ता शर्तहरू तोकेको हुन्छ व्यापार गर्दाखेरि त्यो कुराहरू भयो। प्रसारण लाइनमा बाहिर बहिरहेको विद्युतको गुणस्तर कायम गराउन समय समयमा जाँच परीक्षण गर्ने वा गराउने होइन। ट्रान्समिसन लाइनमा जति विद्युत फ्लो भइरहेछ त्यसको भोल्टेजको स्तर हेर्ने, त्यसको करेन्टको स्तर हेर्ने, त्यसमा लसेसहरू पुगिरहेको थियो। त्यो अर्को विद्युतीय प्रणालीमा खुल्ला पहुँचको व्यवस्था गर्ने होइन। आम साधारण जनताले चाहिँ विद्युतीय प्रणालीमा चाहिँ पहुँच राख्न सकोस् होइन, उसले चाहिँ चाहेको खण्डमा आफ्नो घरमा बत्ती बाल्न सकोस्।
न्यूनतम कतिलाई निःशुल्क भन्ने पनि छ र सर?
निःशुल्क त त्यस्तो त युनिटकोमा चाहिँ छ क्यारे छुट, पहिला चाहिँ 20 युनिटसम्म छुट भन्ने थियो, अहिले चाहिँ हालको चाहिँ मलाई पनि थाहा भएन है।
अहिले त्यो छ कि छैन?
अब अर्को काम यो सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा गर्यो होइन। साथीहरू अनलाइनतिर के छ, सुनिराख्नु भएको छ?
सुनिरहेको छौँ सर एकदमै।
ए ओके। सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने काममा चाहिँ आयोगले अनुमति पत्र प्राप्त व्यक्तिको सङ्गठनात्मक क्षमता अभिवृद्धि गरी संस्थागत सुशासन कायम गराउन न्याय बमोजिमको कार्य गर्नेछ होइन। जसले लाइसेन्स लिएको छ त्यसको लागि चाहिँ उसले हेल्प पनि गरिदिनु भयो है त। अनुमति पत्र प्राप्त व्यक्तिको कार्यक्षमताको मूल्याङ्कनको स्तर तथा आधार निर्धारण गर्ने होइन, उसको कार्यक्षमताको चाहिँ स्तर निर्धारण गर्ने काम गर्यो उसले होइन, पर्फर्मेन्सको रेटिङ डिटरमाइन गर्ने काम गर्यो। अर्को अनुमति पत्र भनेको लाइसेन्स प्राप्त व्यक्तिको चाहिँ काम कारबाहीलाई मर्यादित बनाउन आचार संहिताहरू लागू गर्ने कुरा गर्यो होइन। स्ट्यान्ड
बनाउँछ पनि कि लागु मात्रै गर्ने?
आचार संहिता तयार पनि गर्ने, लागू पनि गर्ने।
तयार
तयार गरी लागु गर्ने।
अनुमति पत्र प्राप्त व्यक्तिलाई विद्युतको बजार प्रबन्धन विस्तार तथा विकेन्द्रीकरण गर्न उत्प्रेरित गर्ने। अर्को अनुमति पत्र प्राप्त व्यक्तिको आन्तरिक नियन्त्रण, लेखा प्रणाली, लेखा परीक्षण विधि एकरूपता कायम गर्न मापदण्ड लागू गर्ने।
ढाँचाहरू पनि हाइड्रो पावरको यदि नै बनाउँछ त्यसो भए हाइड्रोसेलको अडिटिङमा जस्तै ब्याङ्कहरूले राष्ट्र गरे जस्तै
त्यो अडिटिङहरूको चाहिँ यसले नै बनाउँछ, यसले नै बनाउँछ हो। तिमीहरूले यो अडिटर हाल्नुपर्छ, रजिस्टर अडिटर हाल्नुपर्छ यसरी, अथवा वर्षमा चाहिँ यसरी आर्थिक वर्ष समाप्त हुनुभन्दा यति चाहिँ तिमीहरूको रिपोर्ट बनाउनुपर्छ अथवा पछि नवीकरण गर्दाखेरि पेस गर्नुपर्छ, सबै यसले बनाएको छ स्ट्यान्डर्ड। अब अर्को अनुमति पत्र प्राप्त सङ्गठित संस्थाको होइन सञ्चालन समितिका पदाधिकारी तथा अन्य पदाधिकारी त्यस्तो संस्थालाई जानकारी गर्नुपर्ने विषय निर्धारण गर्ने, त्यसको पालना गर्ने होइन। त्यसका पनि सञ्चालन समितिका चाहिँ के के उनीहरूले पालना गर्नुपर्ने कुरा छ त्यसलाई चाहिँ भन्ने भयो। अर्को लाइसेन्स प्राप्त व्यक्तिको लेखा प्रणालीको आवश्यकता अनुसार आकस्मिक जाँच गर्ने काम गर्यो। अनुमति पत्र प्राप्त व्यक्तिको काम कारबाहीमा सुशासन कायम गर्न आवश्यक निर्देशन तथा मापदण्ड जारी गर्ने काम पनि यसले गर्यो है त। यो भयो। अर्को काम पनि छ यसको, नीतिगत सुझाव दिने तथा सिफारिस गर्ने, धेरैवटा काम छ है। विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापार सम्बन्धी व्यवस्थालाई भरपर्दो र प्रभावकारी बनाउनु पर्ने नीतिगत सुधारका सम्बन्धमा आयोगले नेपाल सरकार समक्ष आवश्यक सल्लाह र सुझाव दिनेछ भन्ने भयो। अब अर्को जाँचबुझ तथा निरीक्षण गर्ने होइन, झ्याउलाइसक्यो क्या तपाईँलाई?
हजुर होइन, यो सिलेबस त्यसो भएन पागल भइन्छ जस्तो लागिरहेको छ क्या।
अल्छी लाग्यो क्या?
12वटा त 12 इन्टु 10 गर्दाखेरि 120
हो हो,
120वटा क्वेसन प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिस गर्नु र त्यसमा जम्मा 10 मार्क्सको
10 मार्क्स
प्र्याक्टिस रट्नु पऱ्यो। दफा त दफा भन्दा पनि बुँदा बुँदा रट्नु पऱ्यो नि त।
बुझाएको
भइसक्यो। यो नीतिगत सुझाव दिने तथा सिफारिस गर्ने, नेपाल सरकारलाई उसले सुझावहरू दिने है त, आवश्यक सल्लाह सुझाव दिने।
यसले डाइरेक्ट प्राधिकरणले सुझाव दिन मिल्छ कि गभर्मेन्टबाट जान्छ?
पर्दैन सुझाव होइन, अर्डर दिन्छ, आदेश दिन्छ।
जसकै अन्डरमा भयो भने प्राधिकरण यस्तो गर भनेर,
सुझाव त सरकारलाई दिने,
जस्तो हिजो भर्खरै एउटा त्यो ऊ आएको थियो नि, त्यो लाइन नकाट्नु भनेर फेरि अर्डरै गरेर
यस्तो गर्नुहोस्, त्यस्तो खालको डाइरेक्ट अर्डर दिन्छ कि।
फुलमाला
जाँचबुझ तथा निरीक्षण गर्ने पनि भयो होइन। अनुमति प्राप्त व्यक्ति होइन ले चाहिँ यो एनएसएन अन्तर्गत बनेको नियम विनियम निर्देशिका वा मापदण्ड तथा प्रचलित अन्य कानुन वा अनुमति प्राप्त प्रदान गर्ने निर्धारण गरिएका शर्त बमोजिम कार्य गरे नगरेको सम्बन्धमा आयोगले आवश्यक जाँचबुझ तथा निरीक्षण गर्ने। यो त लाइसेन्स दिएको त एनए पनि एउटा पऱ्यो क्या त्यसमा, बुझ्नुभयो नि? यो जुन चाहिँ छ नि यो अनुसार एनए पनि छैन नि त, एउटा त एनए पनि हो यो।
एनएले एउटा अनुमति दिएको जस्तो, जस्तै अब यो दर्ता भइसकेपछि त एनएल पनि जस्तै 1 वर्षभन्दा अवधिमा गर्नुपर्छ भन्छ नि, त्यो त एनएल पनि लिएको छ यसमा लाइसेन्स।
हो लिनै पऱ्यो त। हो, एनए का पनि लिएको छ मजाले है त।
गभर्मेन्ट भएर लियो, अरू प्राइभेट भएर लियो,
अरू प्राइभेट भयो। एयरलाइन्समा नेपाल एयरलाइन्स एउटा भयो सरकारी, अरू एयरलाइन्सहरू छैन नि, त्यस्तै त हो नि। अब उपदफा 1 बमोजिम जाँचबुझ तथा निरीक्षण गर्दा अनुमति पत्र प्राप्त व्यक्तिसँग लेखा, अभिलेख, विवरण आदि माग गर्न वा स्थलगत रूपमा जाँचबुझ तथा निरीक्षण गर्न सक्नेछ भन्यो होइन। यो उनीहरूले विवरणहरू माग्न सक्नेछ, त्यसको जाँचबुझ गर्न सक्नेछ भन्ने कुरा गरेको यसले। उपदफा 1 वा 2 बमोजिम जाँचबुझ तथा निरीक्षण गर्ने पदाधिकारी वा कर्मचारीले त्यस्तो प्रतिवेदन तयार गरी आयोग समक्ष पेश गर्नुपर्नेछ र त्यस्तो प्रतिवेदनको आधारमा आयोगले सम्बन्धित अनुमति पत्र प्राप्त व्यक्तिलाई आवश्यक आदेश निर्देशन दिन सक्नेछ है त। प्रतिवेदन उसले तयार गर्छ, निरीक्षण गरेर त्यो अनुसार चाहिँ उसले कारवाही गर्न सक्ने भयो, त्यो भन्न खोजेको।
विवाद
उपदफा 3 बमोजिम दिएको आदेश वा निर्देशन अनुमति प्राप्त व्यक्तिले पालना नगरेमा आयोगले त्यस्तो अनुमति पत्र प्राप्त व्यक्तिलाई दफा 19 को उपदफा 1 बमोजिम जरिवाना गर्न सक्नेछ है।
जरिवाना प्राधिकरणले पनि लगाउन मिल्ने भयो, यसले पनि लगाउन मिल्ने भयो।
होइन, आयोगले चाहिँ लगाइदिने भयो नि त जरिवाना,
अस्ति प्राधिकरण पनि त यसले प्राधिकरणले जरिवाना लगाउँछ भन्ने कुरा आएको थियो, लगाउँदैन
आयोगले लगाइदिनु भयो।
आयोगले। त्यसपछि त अनि डाइरेक्ट इन्टरफेयर यस्तो हुँदैन होला।
5 लाख
प्राधिकरणको जस्तै हाइड्रो पावरहरूमा आफ्नो प्रोजेक्ट बाहेक प्राइभेटमा यसले छिर्न पाउँछ कि पाउँदैन?
प्राधिकरण पाउँदैन, प्राधिकरणको सब्सिडरिजमा पाउँछ, अरूमा पाउँदैन है त।
छिर्नै पाउँदैन है, तर अरूमा छिर्न पाएन।
उनीहरू टेर्दै टेर्दैन नि। तपाईँ मैले भने त एयरलाइन्स कम्प्युटर भयो नि।
दुइटै कम्प्युटर भइहाल्यो नि।
अब अर्को विवाद समाधान गर्ने होइन, ल्याएका विषयमा उत्पन्न विवाद समाधान गर्ने अधिकार आयोगलाई हुनेछ होइन। अनुमति पत्र प्राप्त व्यक्तिहरूबिच उत्पन्न विद्युत सम्बन्धी विवादहरू, लाइसेन्स लिएका लिएकाहरूको बिचमा विवाद पर्छ नि त्यस्तोहरू। अर्को लाइसेन्स प्राप्त व्यक्तिले गरेको कुनै निर्णयमा चित्त नबुझेको वा निजले गरेको कार्यबाट आफूलाई मर्का परेको कुरा उल्लेख गरी त्यस बापतको क्षतिपूर्तिको दाबी गरेको विषयको पनि यसले चाहिँ यस्तो खालको विवाद छ भने समाधान गर्ने भयो होइन।
विवाद समाधान गर्नु
अर्को उपदफा 1 बमोजिम विषय विवाद वा विषयका सम्बन्धमा लाइसेन्स प्राप्त व्यक्ति वा उपभोक्ताले आयोग समक्ष उजुरी दिन सक्नेछन् र त्यस्तो उजुरी परेमा आयोगले 90 दिनभित्र सुनवाई गरी निर्णय दिनुपर्नेछ भन्ने कुरा गर्यो। यो टाइमको कुरा आइहाल्यो है। यसरी छ है। कोही कुनै व्यक्तिलाई अर्को हो हेर्नु त, आयोग समक्ष परेको उजुरीको कारवाही र किन नहुँदा आयोगलाई प्रचलित कानुन बमोजिम अदालतलाई भए सरह न्याय बमोजिमको कार्य गर्ने अधिकार हुन्छ क्या।
अदालत सर नै अधिकार हुने चाहिँ
कस्तो भन्दाखेरि आयोग समक्ष उपस्थित गराए बयान लिने कुरा होइन, अर्ध न्यायिक निकाय जस्तै भयो त, न्यायिक निकाय जस्तै भयो कि।
हो, न्यायिक निकाय।
साक्षी बुझ्ने कुरा, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको कुनै सार्वजनिक संस्थामा रहेको कुनै लिखित कागजात पेश गर्न आदेश दिन झिकाउने कुरा गर्न सक्यो,
एक हिसाबले हेर्दा मन्त्रालय भन्दा त ठुलै जस्तो देखियो नि त।
अझै ठुलो पावर। स्थलगत निरीक्षण गर्ने गराउने वा दसी प्रमाण पेश गर्न आदेश दिने। तर एउटा सानो चाहिँ के गरेछ भने अब यो विभिन्न खालका प्रमाणहरू हुन्छन् नि, त्यो दसीको
10 प्रमाण
10वटा भनेको
होइन, 10वटा भनेको
अनि 10 हो।
है त, यो के अरे संस्कृत शब्दहरू हुन्छन् कि एनमा।
यस्ता शब्दहरू राख्न पाए त ठ्याक्कै टिचरले पनि होइन पढाएर रहेछ नि मान्छे।
ओके ओके, हेरेर भनौँला नि।
उपदफा 2 बमोजिम आयोगले गरेको निर्णयमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णय भएको 35 दिनभित्र उच्च अदालत पाटनमा पुनरावेदन दिनेछ।
जिल्लामा जाँदैन
तब तोकिदियो नै, पाटनमै भनेर तोकिदियो है त। अर्को उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखेको भए तापनि विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापार सम्बन्धी विषयमा अनुमति प्राप्त व्यक्तिहरूबीच भएको सम्झौताको विवाद समाधानको छुट्टै व्यवस्था गरिएको रहेछ भने त्यस्तो विवादको समाधान केही सोही सम्झौता होइन, उनीहरूको चाहिँ छुट्टै व्यवस्थाहरू राखेको छ भने त्यसरी हुन्छ भने।
अग्रिम सम्झौतामा
तर यो आयोगहरूको प्राय चाहिँ सिधै पाटनै पुनरावेदन भनेको जिल्लामा जाँदैन है ठुलो ठुलो, किनकि
आयोगले यही अदालत सरह हुन्छ होला कि सबैलाई कि यो
अनि
होइन नि यसमा
आयोगले
म्याक्सिममहरू सिधै पाटनै लेखेको किन होला सर खासमा चाहिँ?
होइन, त्यसमा यस्तो हुन्छ कि अदालतलाई पनि छुट्याइदिएको हुन्छ कि कतिपयलाई, जस्तो श्रम अदालत भनेर छुट्टै छ नि एउटा भक्तपुरमा, अब हुन तर उसले डेडिकेटेड बनाएर पाटन अदालतलाई, उच्च अदालतलाई यस्ता खालको विवादहरू चाहिँ डेडिकेटेड बनाएर राखिदियो कि क्या त्यहाँ भएन उसले टेक्निकल टिम पनि हायर गर्न पायो पाटन अदालतले, ब्याकअप पनि बनाउने।
हामी पुनरावेदन त जहाँ पनि एउटै हो होला नि त। ए त्यो अनुसारले ब्याकअप पनि बनाएको हुने भयो क्या।
यसरी जहाँ पनि गर्न थाल्यो भने फेरि अदालतहरूले पनि सक्दैनन् नि त, उनीहरूको पनि त्यो लिमिट हुन्छ, त्यसरी तोकेको हुन्छ।
हो, त्यही भएर तोकेको होइन।
अब यो जरिवाना गर्न सक्ने हेरौँ त, जस्तो दफा 17 को उपदफा 3 वा अहिले भन्थ्यो नि जरिवानाको कुरा, त्यो भन्नु हजुर।
हो हो,
दफा 37 बमोजिमको आदेशमा निर्देशन, दफा 18 को उपदफा 2 बमोजिम निर्णय वा सो ऐन। अब हेर्नु न, अब यो तपाईँले दफा याद गर्नु
खतम हो।
त्यो त गाह्रो छ, बडा गाह्रो छ।
सक्नुहुन्न होला होइन,
एउटा दफा
अब यो सबै मिलाएर लेखे मात्र काम हो।
मिलाएर अब यस दफा चाहिँ इन्क्लुड नगरिकन लेख्न मिल्छ नि त होइन। निर्णय गर्दा अथवा यो ऐन यस अन्तर्गत बनेको नियम बमोजिमको कुनै विषयमा पालना नगर्ने होइन, यहाँबाट लेख्दा हुन्छ नि त। र पूर्व सूचना नदिई विद्युत सेवा उपलब्ध गर्ने वा गराउने अनुमति पत्र प्राप्त व्यक्तिलाई 5 लाख रुपियाँसम्म जरिवाना गर्न सकिनेछ भनेर भन्यो। उपदफा 1 बमोजिम जरिवाना गरिएको रकम नेपाल सरकारले सञ्चित कोषमा दाखिला गर्नेछ होइन। उपदफा 1 बमोजिम
नेपाल सरकारकै सञ्चित कोष, यसको छुट्टै सञ्चित कोष छैन नि।
छैन, नेपाल सरकारको सञ्चित कोषमा। जरिवाना बाबत बुझाएको रकम महसुल निर्धारण गर्ने प्रयोजनको लागि अनुमति प्राप्त व्यक्तिको खर्च वा लगानीको रूपमा समावेश गर्न पाइने छैन भन्यो है। जरिवाना जरिवानै हो भने हो। उपदफा 1 बमोजिम आयोगले गरेको जरिवाना उप चित्त नबुझ्ने अनुमति प्राप्त व्यक्तिले त्यस्तो जरिवाना भएको मितिले 35 दिनभित्र उच्च अदालतमा पुनर् दिन सक्छ। अब यो यस्तो हो, हामीले इक्जामको लागि चाहिँ ऐनमा पढ्छौँ होइन सबै कुराहरू, तर ठ्याक्कै इक्जाममा यो सबै कुराहरू आउँछ भन्ने छैन। किनभने मैले विद्युत प्राधिकरण इक्जाम दिँदाखेरि पनि मैले सातौँ दिएँ, अनि त्यसपछि मैले सातौँ दिएको त 3-4 चोटि दिएँ मैले, एकचोटि पनि मेरो त एकै नम्बरमा सिफारिस भएँ।
तपाईँले सातौँ दिनमा कति सालमा तिन चारचोटि नै निस्क्यो, किन छोड्नु भएको खासमा फेरि?
अनि त्यस पछाडि वैकल्पिक पनि परेको थिएँ म है त, वैकल्पिक पनि एकै नम्बरमा परेको थिएँ, त्यो चाहिँ पाइनँ मैले त्यसमा नियुक्तिमा। त्यस पछाडि अर्कोचोटि चाहिँ सिफारिस भएँ। अनि अब यो कुरा के हुन्छ भने सबै तपाईँहरूलाई आउँछ भन्ने छैन क्या। अब कतिपय कुराहरूमा त्यहाँ इक्जाम हलमा बसेपछि त्यो सेन्स अनुसारको टेन्स लगाएर लेख्नुपर्ने, खालि उत्तर त लेख्नु भएन।
मिलाएर लेख्नु पऱ्यो समाधानमा।
अब मिलाएर तपाईँहरूले चाहिँ लेख्नु, जस्तो जरिवाना गर्न सक्ने केस छ भने तपाईँलाई दफाहरू याद छैन, उपदफाहरू याद छैन होइन, पढ्नुभयो नि त, फस्नुभयो नि त। अब तैपनि अब लेख्दाखेरि चाहिँ कसरी लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ यो ऐनको कुनै विषयहरू पालना नगरेको खण्डमा, यो यहाँनिर छ नि त हेर्नु न, यस ऐन अन्तर्गत बनेको कुराहरू, अब यो रकम चाहिँ आफूलाई याद हुनु 5 लाख रुपियाँसम्म छ त्यो के अरे जरिवाना गर्न सक्नेछ भनेर भन्नु पऱ्यो। उपदफाहरू याद छैन भने पनि तलपट्टिको वा भन्दा पछाडिको पार्ट लेख्नु भने भयो। सबैजनालाई हुन्छ भन्ने छैन। यो पोइन्टबाट तपाईँलाई कम मार्क्स होला, तर अर्को पोइन्टबाट तपाईँले त्यसको मार्क्स थुपेर ल्याउनु
मेन भनेको जिकेबाट तान्नु पऱ्यो है त।
पर्छ, जिकेबाट जान्नु है त। उपदफा 1 बमोजिम जरिवाना गरिएको रकम नेपाल सरकारले सञ्चित कोषमा दाखिला गरिनेछ।
जिकेहरू
अर्को उपदफा 1 बमोजिम गरिएको जरिवाना बापत बुझाएको रकम महसुल निर्धारण गर्ने प्रयोजनको लागि अनुमति प्राप्त व्यक्तिको खर्च वा लगानीको रूपमा समावेश गरिन पाइने छैन। त्यो भयो होइन। 35 दिन सेवा शुल्क लिन सक्ने भन्ने यता हेर्नु त, ए अब यो क्वेसन पनि छुट्टै आउन सक्छ है। हेलो, यो अझै भित्रको पनि इम्पोर्टेन्टमा यो पनि पर्छ है। सेवा शुल्क लिन सक्ने के कस्तो प्रयोजनको निम्ति यो आयोगले चाहिँ सेवा शुल्क लिन सक्नेछ भन्ने कुरो होइन।
सेवा शुल्क
विद्युत नियमन आयोगले चाहिँ के कस्तो शीर्षकमा, के कस्तो शीर्षकमा चाहिँ लाइसेन्स प्राप्त व्यक्तिहरूसँग होइन।
कम्पनीहरूसँग
ल, आयोगले दिए विषयमा अनुमति पत्र प्राप्त व्यक्तिहरूबाट तोकिए बमोजिम सेवा शुल्क लिन सक्नेछ, जस्तो ग्रिड र वितरण संहिता स्वीकृत गर्दा, अर्को विद्युतको थोक खरिद बिक्री दर निर्धारण गर्दा, उसले तोकिदियो रेट सबैमा, अब चल्नु त पऱ्यो ऊ पनि होइन। अर्को खरिद सम्झौता, विद्युत खरिद सम्झौतामा सहमति दिँदाखेरि रेटहरूले निर्धारण गरेको छ।
प्रसारण तथा वितरण दस्तुर, व्हिलिङ चार्ज लगायत अन्य महसुल वा दस्तुर निर्धारण गर्दा अनुमति पत्र प्राप्त व्यक्तिहरू आपसमा गाभिन संरचनाको खरिद बिक्री, सेल अफ प्लान्ट अथवा प्राप्ति वा ग्राहक टेकओभर दिँदाखेरि सहमति दिँदाखेरि पनि उनीहरूले तोकिदिएको छ। दफा 18 बमोजिम विवाद समाधान गर्दाखेरि तर ग्रास्त उपभोक्ताले उजुरी दिँदा कुनै शुल्क बुझाउनु पर्ने छैन। आयोगले तोकेको अन्य विषयमा उनले शुल्क लिन सक्ने भयो। सार्वजनिक सुनवाई गर्नुपर्नेछ। महसुल निर्धारण गर्नु पूर्व चाहिँ तोकिए बमोजिम सार्वजनिक सुनवाई गर्नुपर्नेछ भन्यो होइन। आयोगले आफ्नो काम कारबाहीसँग सम्बन्धित अन्य विषयमा समेत आवश्यकता अनुसार सार्वजनिक सुनवाईको व्यवस्था गर्न सक्नेछ होइन। अब अर्को यो टपिक सकियो है त। यसमा केही चिजहरू चाहिँ कस्तो भयो भने जस्तो यो सेवा शुल्क लिन सक्ने छ नि, त्यसको काम र कर्तव्य भन्दा नि अधिकार जस्तो भयो होइन है त।
अधिकार र अधिकार
काम कर्तव्य र अधिकार थियो, जरिवाना गर्न सक्ने पनि अधिकार हो है त। यसरी चाहिँ कोही काम छ, कोही कर्तव्य छ र कोही अधिकार छ, एकै ठाउँमा छ है, यसको चाहिँ मिक्समा छ।
दायित्व चाहिँ यहाँ पुरा गरेको छ।
त्यही भएर क्वेसन सोद्धाखेरि यो सार्वजनिक सुनवाई गर्नुपर्ने कुरा चाहिँ कर्तव्यमा आयो। यदि अधिकार सोध्यो भने भयभरको पोइन्ट नलेख्नु होला। उसको अधिकार भनेको जरिवाना गर्न सक्ने हो, उसको अधिकार भनेको शुल्क निर्धारण गर्न सक्ने हो अथवा शुल्क लिन सक्ने हो, अनुमति पत्र चाहिँ खारिज गर्ने कुराहरू भयो।
खारेजी लाइसेन्स खारेजी
यसरी चाहिँ डिस्टिङ्ग्विस गरेर लेख्नु होला है। यसमा पनि
एकै ठाउँमा सोध्यो भने त
काम र कर्तव्य भनेको उसले गर्नुपर्ने रेस्पोन्सिबिलिटिज र ड्युटीको कुरा भयो, तर अधिकार भनेको उसको राइट्सको कुरा हो होइन। राइट त के कस्तो राइट छ उसँग भन्ने। अब 8औं नम्बरमा छ विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको निर्णय पुनरावलोकन गर्ने व्यवस्था, उसले गरेको निर्णयको कसरी पुनरावलोकन गर्न सकिन्छ भन्ने गर्यो। कुनै व्यक्ति वा संस्थाले आयोगको निर्णय पुनरावलोकन हुनुपर्ने ठानेमा त्यस्तो निर्णयको जानकारी भएको मितिले 15 दिनभित्र पुनरावेदनको लागि आवश्यक कागजातसहित आयोगमा निवेदन दिन सक्नेछन् होइन। अब यस्तो जरिवाना गरेकोमा चाहिँ लागू हुने छैन भन्ने कुरा गर्यो। उपदफा 1 मा चाहिँ निवेदन परेमा आयोगले 15 दिनभित्र साबीको निर्णय कायम राख्ने वा संशोधन गर्ने वा निर्णय गर्न सक्नुपर्नेछ। आयोगले उपदफा 2 बमोजिम साबीको निर्णय संशोधन गर्ने विषयमा राखेको गरेमा साबीको निर्णय कार्यान्वयन नगर्न आदेश दिनेछ होइन। साबिक भनेको यस अगाडि भएको निर्णय भन्न खोजेको हो। अनि यस ऐनमा चाहिँ अन्यत्र जुनसुकै कुरा लेखिएता भए तापनि अनुमति पत्र प्राप्त व्यक्तिले गलत कागजात पेस गरेको अब कुनै कागजात लुकाएको चाहिँ जानकारी कुनै स्रोतबाट प्राप्त हुन आएमा अथवा झुटा ठहर विवरणहरू पेस गरेको खण्डमा चाहिँ त्यस्तो खालको पुनर्निर्णय दिने कुरा भएन होइन।
पुरानो घटना झुटा विवरण पेस गरेको त्यसमा चाहिँ
उसले फ्रड काम गर्छ भने त निर्णय दिने कुरा भएन। अब अर्को 9 नम्बर विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको अध्यक्ष र सदस्यको काम कर्तव्य अधिकार र सुविधा सम्बन्धी व्यवस्था लेख्नुहोस् भन्ने कुरा गर्यो। अध्यक्षको चाहिँ काम के हुन्छ त होइन, त्यो अहिलेको हाम्रो जुन अध्यक्ष थियो
यो सबै संस्थामा जे हुन्छ त्यही काइन्ड अफ त्यही त हुन्छ है।
आयोगको प्रशासनिक प्रमुख काम गर्ने कुरा गर्यो होइन, अनुमान सुपरभिजन मूल्याङ्कन गरी सम्बन्धित पक्षलाई आवश्यक निर्देशन दिने कुरा गर्यो, बैठकलाई व्यवस्थित गर्ने, तोकिए बमोजिमको अन्य कार्य गर्ने, सदस्यको चाहिँ के के भन्दाखेरि पुरा समय काम गर्ने पदाधिकारी हुनेछ, सदस्यले आयोग र आयोगले तोकेको अध्यक्ष बमोजिम काम कर्तव्य पालना गर्नुपर्नेछ भन्ने। अध्यक्ष तथा सदस्यको सेवा शर्त र सुविधाको कुरा गर्दाखेरि चाहिँ पुरा काम गर्ने प्रमुख पदाधिकारी हुनेछ अध्यक्ष, अध्यक्ष र सदस्यको पारिश्रमिक सुविधा शर्त तोकिए बमोजिम हुनेछ होइन। त्यो त बुझिहाल्नुहुन्छ तपाईँहरूले, नेपाल सरकारले तोकिए बमोजिमको उनीहरूले पाउनेछन् है त। अर्को सदस्यले आयोगमा कार्यरत हुँदाखेरि चाहिँ अन्य अब यो सेवानिवृत्त भएको मितिले एक वर्षसम्म त्यस्तो अनुमति पत्र व्यक्तिसँग कुनै पनि रूपमा संलग्न हुन पाउने छैन भन्यो होइन। बुझ्नुभयो यो कुरा?
उसँग पार्टनरसिप त्यो उसँग वर्क रिलेटेड काम गर्नु भएन
हो, त्यहाँबाट निस्के पछाडि एक वर्षसम्मै भएन। अर्को शपथ लिनुपर्ने कुरा गर्यो, ऊर्जा मन्त्री समक्ष उनीहरूले शपथ लिनुपर्छ अध्यक्षले, सदस्यहरूले चाहिँ अध्यक्ष सम्बन्धी लिँदा हुन्छ है त।
सदस्यले
10 नम्बरको क्वेसनमा विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको अध्यक्ष तथा सदस्यले आफू नियुक्ति भएको 30 दिनभित्र कुन कुन विषय खुलाए लिखित जानकारी आयोगलाई गराउनु पर्नेछ भन्यो होइन। जस्तो उनीहरूले चाहिँ आफू नियुक्ति भए, त्यस पछाडि उनीहरूले नियुक्ति त भए, तर नियुक्ति हुँदै गर्दाखेरि चाहिँ उनीहरूले के कस्ता विवरणहरू खुलाउनुपर्छ, त्यसमा चाहिँ विशेष गरी उनीहरूले पास्ट कामहरू खुलाउनुपर्छ क्या, अहिले योभन्दा अगाडि कहाँ काम गरेको थियो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, किनभने ठ्याक्कै त्यसमा चाहिँ उसको स्वार्थ बाजिन सक्छ नि त।
स्वार्थ बाजिनु भयो।
अब जस्तो तपाईँले आजको दिनभन्दा अगाडि जुन काम गरिराख्नु भएको छ नि त्यसप्रति तपाईँ फेभरिजम गर्नुहुन्छ कि, किनभने त्यहाँबाट तपाईँ तलब सुविधा भुक्तानी गरेर आउनु भएको थियो त्योभन्दा अगाडिसम्म है, नुन पानी खाएपछि त्यसको सोझो गर्छ नि, त्यही कुराहरू भयो।
अनि तर त्यो क्याटेगोरी त्यस्तो छ भने त नियुक्त रोकिन्छ भनेर छैन नि डाइरेक्टली है।
रोकेको छैन, तर उसले जानकारी चाहिँ गराउनुपर्छ भन्ने कुरा गर्यो क्या है त।
जानकारी
आफू अध्यक्ष, अब किनभने त्यो भयो भने उसलाई त्यो टाइपको काम गर्न दिने भएन कि, बुझ्नु नि। त्यो सदस्यलाई त्यो रिलेटेड केही छ भने चाहिँ उसलाई चाहिँ बाइपास गर्ने, उसलाई चाहिँ छोडेर अर्को सदस्यलाई राख्ने।
यही अनुसार
आफू अध्यक्ष वा सदस्य पदमा नियुक्ति हुनुभन्दा अगाडि संलग्न रहेको पेसा, रोजगारी वा व्यवसाय र त्यसको कार्यालयको विवरण खुलाएर पेस गर्नु पर्यो। आफू वा आफ्नो परिवारको कुनै सदस्य कुनै अनुमति प्राप्त व्यक्तिको सेयरधनी भए वा नभएको सेयरधनी भए लिएको सेयर सङ्ख्याको विवरण वा तथा त्यस्तो अनुमति पत्र प्राप्त व्यक्तिसँग कुनै किसिमको वित्तीय स्वार्थ रहे वा नरहेको, आफू वा आफ्नो परिवारको कुनै सदस्य पछिल्लो 3 वर्षमा भित्र कुनै अनुमति प्राप्त व्यक्तिको सञ्चालक, पदाधिकारी, सल्लाहकार, कर्मचारी वा लेखा परीक्षक भए नभएको कुरा पनि उसले खुलाउनु पर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ है त।
तपाईँले
अनि आयोगलाई यस दफा बमोजिम जानकारी गराउँदा बखत कुनै अनुमति प्राप्त व्यक्तिसँग निजको स्वार्थ देखिन सक्ने कुनै सम्भावित अवस्था भए त्यसको विवरण कुराहरू र उपदफा 1 बमोजिम जानकारी गराएको विषयको एक प्रति विवरण आयोगले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री सरकारले पठाउनु पर्छ, प्रधानमन्त्री सरकारले त्यसको अभिलेख राख्नेछ भन्ने। अनलाइन साथीहरू के छ?
तर अघि गरेको पेनाल्टी
सरको साउन्ड अलिकति सानो आइरहेको छ अहिले।
ए हजुर,
त्यसैले सरकारमा गयो
सङ्घीय
त्यो भयो भने भन्नु होला है,
उनीहरूले फेरि मेरो
है त।
त्यो नियमनकारी अवसर पर्दैन होइन, त्यो नियमनकारी अवसर रेगुलेटरी अपर्च्युनिटीको दुरुपयोग गर्न
राष्ट्र
गर्न
नहुने।
केमा आयो त?
यो सञ्चालक समितिको
यहाँ बसेका समितिको मान्छेले आफ्नो पदको दुरुपयोग गर्नु भएन भने त्यसमा त अहिले धेरै क्वेसनहरू बुझिसकेको छ।
अब तपाईँहरूले नै याद गरिसक्नुभयो कि अब एनमा के के पढ्ने भनेर, होइन?
आफ्नो स्वार्थ बाजिएको ठाउँमा त्यस्तो त्यस्तो केसमा मिसयुज भयो नि त। त्यो
एनहरूमा पढ्ने कुरा आइडिया अब बुझिसक्नुभयो तपाईँहरूले नि, हेर्ने यस्तै यस्तै हो, भयभरको सहयोग कसैले पढ्न सक्दैन। अब यसो तपाईँले अहिले पढ्नु भएको छ नि, यति पढ्नु पऱ्यो कि एटलिस्ट नोट बाहेक पनि सर एकचोटि यही हो पनि, त्यो भयो भने त्यहाँबाट एक्स्ट्रा क्वेसन आयो भने सक्नुहुन्छ। 100% एन पढ्न त कसले सक्छ? तपाईँको अझ त्यो आर्थिक प्रशासनवाला हेर्नु भएको छ कति पेज छ? 170 कति छ?
प्रशासन समूहमा
177 पेज छ
यही सबै समूहमा छ नि,
खै तपाईँको छैन र सिलेबसमा आर्थिक प्रशासन?
कुन बेला ए
सर, 177 पेज। कर्मचारी नियमावली कति कर्मचारीको
तपाईँले दिँदाखेरि कति 10 मार्क्स आएको थियो?
मैले सोद्धाखेरि आएकै थिएन।
एन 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 सोधेन,
ए एन होइन होइन, एन त किन नसोध्नु,
केबाट सोधेको थियो?
मैले सोद्धाखेरि सायद एकचोटि जग्गाबाट सोधेको थियो, जग्गा प्राप्ति, अनि एउटा सञ्चालक समिति सोधेको थियो एकचोटि।
जग्गा प्राप्ति। त्यस्तो गाह्रो नसोध्दा सर,
सोधेन सर, गाह्रो सोधेन, गाह्रो सोधेन।
त्यही चाहिँ सोध्ने हो क्या, भित्री टपिक सोध्छ क्या।
एकपल्ट दुईपल्ट रिडिङ गरिसकेको छु, कसरी
हो गुड।
सरले त्यो टपिकहरू राम्रोसँग हेऱ्यो भने
चाहिँ पढ्ने भन्ने डर। आर्थिक 177 पेज छ नि साथीको, त्यो त दुईपल्ट पढाएको।
आर्थिकमा हामीले धेरै पढ्नु हुँदैन, लगभग 30वटा जस्तो क्वेसन हेर्नु पर्छ त्योभन्दा पछि। किन तपाईँहरू एउटैबाट कति हेर्नुहुन्छ भन्नु त, मान्छे पागल हुँदैन त्यो त।
कर्मचारीको 145 कर्मचारीको।
कर्मचारीको चाहिँ बरु राम्रोसँग पढ्नुपर्छ है, घोक्नु पर्दैन,
नियमावली
सर्व
बुझ्दा हुन्छ कि। जस्तो तपाईँलाई एउटा मोस्ट इम्पोर्टेन्ट भनेको सजाय,
सजाय विधाहरू बिदा
बिदा, इन्टरभ्यूमा पनि चाहिन्छ कि फेरि यो क्वेसन। इन्टरभ्यूमा पनि तपाईँ ल मानिलियो फलानुजी अब आउनुभयो, स्वागत छ, विद्युत प्राधिकरणको बारेमा के कति थाहा छ भन्नुहोस् भन्ला, विद्युत प्राधिकरणमा के कस्ता विधाहरू उपयोग गर्न पाउनुहुन्छ भन्दा, अथवा तपाईँले नपाउने विद्युत प्राधिकरणको कुन चाहिँ विधा तपाईँले पाउनुहुन्न भनेर प्रश्न होला, होइन?
विधाहरू कोड अफ इथिक्सहरू तिनीहरू सुत्केरी
कुन चाहिँ पाउनुहुन्न होला? हो, सुत्केरी विधा तपाईँले पाउनु,
सुत्केरी स्याहार बिदा त पाइन्छ नि।
पाइन्छ, श्रीमती छ भने पाइन्छ,
स्याहार चाहिँ पाउनु
स्याहार पाइन्छ तर सुत्केरी पाइएन नि त।
हो। त्यो क्वेसन सोध,
सुतेरी बिदा चाहिँ पाइएन, स्याहार बिदा चाहिँ पाइन्छ।
स्याहार कम हुन्छ नि त सर,
ए यस्तो खालको क्वेसनहरू सोध्नु लाग्छ त्यहाँ, है त।
7 दिन हुन्छ
त्यसरी अब विधाहरू,
5 दिन अगाडि र पछाडि 15 दिन हो, 15 दिन हो।
होइन, 15 दिन त 7 दिन मात्र होइन र,
हो,
विधा सजायहरू,
7 दिन 15 दिन जस्तो लाग्यो
सुतेरी जाने 15 दिन 15 दिन हो।
ए होइन 15 दिन हो सुत्केरी स्याहार, सुत्केरी
मलाई,
7 अगाडि पछाडि
अगाडि र पछाडि गरेर 15 दिन मिलाएर
स्याहार 15।
डेलिभरीको एउटा छ नि 7 दिन अगाडि
15
15 दिन छ।
त्यो ठाउँमा 15 दिन 7,500 रुपियाँ एउटा विदेश सन्तानमा पाउँछ।
ओके ल साथीहरू, अब यतापट्टि हेर्नु त, विद्युत निर्माण आयोग अनुसार चाहिँ
तपाईँले त्योबाट दिइसक्नुभयो क्या?
ए तपाईँ ट्युबको क्रममा चाहिँ
7500 शान्तिपुर अनि 55
यो खुल्या छ त आन्तरिकमा त पगार
आधा नि धेरै मान्छे खोज्यो।
धेरै खुल्या छ।
खुलाबाट नि छ नि अन्तरिकमा
आन्तरिक त सजिलो छ नि अहिले त। त्यहाँ
ल साथीहरू, अब यो सकाइहालौँ है त, धेरै छैन, दुईवटा होला। अब एउटा चाहिँ यो कोषको व्यवस्था भन्ने कुरा गऱ्यो होइन, छुट्टै कोष हुनेछ, त्यसमा चाहिँ
पोस्ट परिच्छेद 6
ए अर्को छुट्टै कोष त हुने रहेछ।
पोस्ट तथा लेखा परीक्षा होइन,
त्यो कोष भनेको त्यो हो नि त, ब्याङ्क खाता हो नि होइन?
भएन, कोष भनेको उसको एकाउन्ट भनेको के
हो, त्यही भनेर अकाउन्ट त चाहियो नि त उसलाई चेक काट्नलाई त।
यो होइन,
हो यो के। यसमा के के छुट्यो भन्नुभयो तपाईँ?
प्राधिकरणको जस्तो रिजर्भहरू हुने भएन कि ब्याङ्क खाता भन्न
यो होइन।
सेवा शुल्क तोक्ने होइन, अनि स्वार्थबाजीमा निर्णय गर्न बन्देज, पेसागत आचरण गालो गर्नुपर्ने
खोजेको होइन।
यो भनेको
हो।
सर यो प्राधिकरणको जस्तो
कतिपय उपदफा भनेको यो वान साइड मात्र हो सर, यो होइन नियमावली
ए त्यसरी नगर्नु नि त, त्यसो भए त हो।
होइन, यो पहिला प्रिन्ट गरिसकेको थिएँ अनि झुकेर
ओके, ल ल ठिक छ साथीहरू। त
सर यो प्राधिकरणको जस्तो रिजर्भवाला भन्नु खोजेको हो कि ब्याङ्क खाता भन्नु खोजेको कोष भन्नाले?
यसको कोही आफ्नो कोष ब्याङ्क खातै हो यसको भन्न खोजेको, रिजर्भ होइन।
त्यही त उसको रिजर्भ त होइन नि त, किनकि आय व्यय बनाएर खर्च बराबर गरेर गर्ने
यसमा त तपाईँको यो आफू सस्टेन हुनुको लागि हो कि
हो। यसले जगेर छैन, हो, जेनरल रिजर्भ भएन,
नेपाल सरकारले यो बनाए, सुन्नु न, नेपाल सरकारले यो बनाउनुको उद्देश्य भनेको सेवा दिने हो नि त।
यो फिक्स डिपोजिट होला नि,
एनजिओ जस्तै भयो,
यसले त पैसा कमाउनु उद्देश्यले नेपाल सरकारले बनाएको छैन नि त।
गैर नफामूलक संस्था भयो नि त।
नेपाल सरकारको आयोग भयो कि,
नफा पनि गरिदिनु
हो,
त्यही भएर यसमा चाहिँ यो अब आफ्नोलाई कर्मचारीको तलबहरू खुवाउनु क्यानको लागि पनि यही कोषलेबाट पनि रकम
खर्च आम्दानी बराबर हुन्छ लगभग,
ए त्यही भएर
हुने भयो कि।
त्यही भएर भत्ता
म अहिले त्यो
त्यो भयो भने नेपाल सरकारले बजेट दिनु परेन होइन?
हो, त्यही भएर त्यो चाहिँ फाइन बराबरको अमाउन्ट चाहिँ सङ्घीय सरकारलाई दिनु।
हो, बढी भयो भने त्यो नेपाल सरकारले दिन्छ यसले।
रिटर्न गर्ने भयो, अनि कम पऱ्यो भने फेरि उताबाट माग्ने भयो
जस्तो नेपाल सरकारबाट प्राप्त रकम होइन, उसले बजेटहरू माग्न सक्यो।
प्राप्त रकम भने
कुनै व्यक्ति वा सङ्घ संस्थाबाट प्राप्त रकम, विदेशी सरकार, व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम, अब यो एडिबीहरू वर्ल्ड ब्याङ्कहरूले दिइरहन्छन् है त, डोनेसन प्रायः विद्युततिर चाहिँ बढी डोनेसन गर्ने एडिबी र वर्ल्ड ब्याङ्क है।
डोनेसनहरू डोनेसनहरू पाउने भयो।
अर्को विद्युत वितरण अनुमति पत्र प्राप्त व्यक्तिको विद्युत बिक्रीबाट भएको वार्षिक कुल आयको 1% नबढाई आयोगले तोके बमोजिम प्राप्त रकम होइन।
एसियन डेभलपमेन्ट ब्याङ्क
त्यस पछाडि विद्युत व्यापार गर्ने अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत व्यापारबाट गरेको वार्षिक कुल आयको 1% नबढाई होइन, व्यापारबाट आउने, वितरणबाट आउने, राष्ट्रिय गिर प्रयोग गरेर विद्युत निकासी गर्ने अनुमति प्राप्त व्यक्तिले प्राप्त गरेको व्हिलिङ दस्तुरको 1% नबढाई आयोगले तोकेको प्राप्त रकम भन्ने होइन। दफा 20 बमोजिम प्राप्त सेवा शुल्कहरू, अन्य सेवाबाट प्राप्त रकम प्राप्त गर्नु आयोगले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ। हेर्नु त है त। लेखा परीक्षण हेर्नु, लेखा र लेखा परीक्षण के हुन्छ? आयव्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम हुनेछ। आन्तरिक लेखा नियन्त्रण प्रणाली कायम राख्नुपर्नेछ, त्यसको आयको व्ययको लेखा परीक्षण गराउनु पर्नेछ होइन। आयको लेखा परीक्षण भनेको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ है त।
सर, हजुरको साउन्ड नै कति सानो आएको छ, हामीले त केही सुनेको छैनौँ अहिले।
ए हो र, सुन्नुभयो अहिले? हेलो,
हेलो। अलि कति मेरो मोबाइल त्यस्तो भएको कि सानो साउन्ड आइरहेको छ फुल भोल्युम गर्दा पनि।
भोल्युम कम होला, पहिलो हो, भोल्युम कम भयो होला।
हामीले त सुनिरहेछ।
ए हो, साथीले सुन्नुभएको रहेछ त।
ठिकै छ त हाम्रो त।
त्यसो भए मेरैमा समस्या रहेछ क्या हो।
आन्तरिकको पनि यहाँ छ नि, आन्तरिक नियन्त्रण प्रणाली कायम गर्नुपर्ने, कन्ट्रोल सिस्टम
नियन्त्रण इन्टरनल कन्ट्रोल सिस्टम भयो, त्यो त एउटा कर्पोरेट गभर्नेन्स मेन्टेन गर्नको लागि भयो।
हो।
तर जुन आन्तरिक अडिट हुन्छ नि, त्यो इन्टरनल अडिट
अब यसमा इन्टरनल अडिट यो महालेखाले नै गर्ने नि भयो कि यसको सबै अडिट।
ए होइन, आन्तरिक प्राइभेटलाई पनि दिन
अन्त हुन्छ नि सर, आन्तरिक पनि हुन्छ
यस्तो कि यसमा कर्मचारी हेर्नुभयो भने त फेरि अध्यक्ष र सदस्य मात्रै छ नि त यसको त
पाउँछ कि नै?
होइन सर।
अनि अरू
साधारण।
लेखा परीक्षक महाशाखा हुन्छ उनीहरूको,
कर्मचारी
ओके,
लेखा विभाग स्थापना गरेर उनको कार्यकारी उपकार्यकारी निर्देशक पोलिटिकल समाचार
नेपाल सरकारले चाहेमा आयोगको आय व्ययको लेखा र तत्सम्बन्धी हिसाब किताब सम्बन्धी जुनसुकै बखत चाहिँ जाँच वा जाँच गर्न लाउन सक्नेछन् भन्ने कुरा गर्यो। विद्युत नियमन आयोग ऐन 2074 अनुसार विद्युत नियमन आयोगको वार्षिक प्रतिवेदन यो पनि इम्पोर्टेन्ट छ, एनुअल रिपोर्ट। ठ्याक्कै यो र तपाईँले विद्युत प्राधिकरणको छ नि 41 वाला छ नि, एक
सरले त्यो बुझाउनु पर्छ।
असार होइन, असो
सुन्नु न साथी, त्यो 41 र यो छ नि, यसलाई सँगै प्रिन्ट गरेपछि सँगै राखेर पढ्नु होला है,
वर्ष समाप्त भयो 3 महिनामा।
कसलाई सर?
सँगै राखेर पढ्नु हो कि नियमन आयोगको र विद्युत प्राधिकरण।
इन्टररिलेटेड छ।
किनभने त्यहाँ पनि लेखा परीक्षणको कुरा छ, त्यहाँ पनि काम गर्ने अधिकार छ, त्यहाँ पनि गठनको कुरा छ, सञ्चालन समिति छ होइन। त्यस पछाडि यता पनि यो वार्षिक प्रतिवेदन पेस गर्ने कुरा छ। अब यता हेर्नु है त, वार्षिक प्रतिवेदनमा चाहिँ पेस गर्ने के व्यवस्था छ भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ के के हुनु पर्यो होइन। एउटा प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र आफूले काम गरेको काम कारवाही सम्बन्धी प्रतिवेदन तयार गरी मन्त्रालयसँग चाहिँ पेस गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको चाहिँ प्रतिवेदनमा अन्य कुराका अतिरिक्त आयोगले वर्षभरि सञ्चालन गरेको कार्यक्रम, प्राप्त गरेको रकम, कार्यक्रम सञ्चालन गर्दा हुन गएको लागत, कार्यक्रमबाट भएको उपलब्धि तथा भविष्यमा गर्नुपर्ने सुधार समेतका कुराहरू समावेश गर्नुपर्नेछ। आयोगले उपदफा 1 बमोजिम पेस गरेको प्रतिवेदन सर्वसाधारण जानकारीलाई सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ भने अनुमति प्राप्त व्यक्तिले चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षणको प्रतिवेदनसहित आफूले गरेको काम कारवाही सम्बन्धी प्रतिवेदन तयार गरी आयोग सम्बन्धी पेस गर्नुपर्नेछ। यो चाहिँ लाइसेन्सवालाले हो होइन, लाइसेन्सवालाले पनि आयोगलाई दिनुपर्ने हो। आयोगले उपदफा 4 बमोजिम पेस भएको वार्षिक प्रतिवेदनको अध्ययन गरी अनुमति प्राप्त व्यक्तिलाई चाहिँ आवश्यक निर्देशन दिन सक्नेछ भने उपदफा 4 बमोजिम पेस भएको वार्षिक प्रतिवेदनको सारांश अनुमति पत्र प्राप्त व्यक्तिले सार्वजनिक गर्नुपर्नेछ।
यो बिचको छ नि प्रत्यक्ष प्राप्त हो।